आदरणीय दर्शकवृन्द नमस्कार, बिजनेस टकमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी रेमिटेन्सको बारेमा कुराकानी गर्दैछौँ। नेपाल त रेमिटेन्सले नै चलेको देश हो। यदि रेमिट्यान्स नेपालमा आउँदैन थियो भने कस्तो हालत हुन्थ्यो होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। अब के चर्चा परिचर्चा हुन थाल्यो भनेदेखि नेपालमा जुन रेमिट्यान्स आइरहेको छ त्यो क्रम चाहिँ अब घट्दै जान्छ। अस्ट्रेलिया, अमेरिका, युरोपतिर गएका नेपालीहरू उतै सेटल हुन थाले, अब उतै बस्न थाले। पहिला उताबाट यता पैसा पठाउँथे नेपालमा, अब नेपालमा भएको प्रोपर्टी समेत घर जग्गा समेत बेचेर उतै घर जग्गा किन्न थाले। किनकि नेपालको सहरी क्षेत्रमा जुन मूल्यमा घर जग्गा आउँछ अब उतै त्यो मूल्यमा घर जग्गा आउने भइसकेको छ। नेपाल त धेरै महँगो भइसक्यो घर जग्गाको कुरामा। त्यसैले अब रेमिट्यान्स आउने क्रम घट्दै जान्छ। अब चाहिँ रेमिटेन्सको धेरै आश नगरे हुन्छ भन्ने एकाथरीको विश्लेषण छ। के हुन्छ त अब? साँच्चीकै रेमिट्यान्स घट्दै जान्छ त? नेपालमा सबैभन्दा धेरै रेमिट्यान्स कुन क्षेत्रबाट आउँछ? यो हुन्डी भने चाहिँ के हो फेरि? किनकि हुन्डी कारोबार भन्ने चर्चा परिचर्चा व्यापक छ। हुन्डी कारोबारको आशंकामा प्रहरीले यसरी समात्यो भन्ने कुरा पनि सुनिन्छ। पैसाको स्रोतको कुरा छ। विदेशबाट पैसा पठाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो त? फेरि अर्कोतर्फ यो नेपालमा के भइरहेछ भन्दा डिजिटलाइजेसन, अब फिजिकल मनी, पैसा नोट दिएर सामानहरू किन्ने त्यो चलन त लगभग हराइसक्यो। मान्छेहरूले खल्तीमा पैसा नबोकेकै कति भइसक्यो होला कतिपयले त। यो डिजिटल वालेटको कुरा कतिको सुरक्षित छ त डिजिटल वालेट नेपालमा, यो विषय पनि। र अब चाहिँ यो जुन रेमिट्यान्सको कुरा छ अनि फेरि यता सेयर बजारको कुरा छ। सेयर बजारमा अहिले लागेको धेरै पैसा चाहिँ विदेशबाट आएको रेमिट्यान्स नै हो भन्ने विश्लेषण हुँदै गर्दा यदि रेमिट्यान्स घट्दै जाने भनेदेखि त्यसको प्रभाव चाहिँ के पर्छ त सेयर बजारमा? यावत विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ। सिटी मनी एक्सप्रेसमा लामो समय काम गर्नुभएको, डोमेस्टिक सेल्स हेडको रूपमा काम गर्नुभएको र रेमिटेन्सको क्षेत्रमा लामो समय बिताउनु भएको प्रकाश चालिसेसँग। अहिले उहाँ सिटी वालेट प्राइभेट लिमिटेडको चिफ बिजनेस अफिसर हुनुहुन्छ र यति बेला एक्टिङ सिइओको रूपमा पनि काम गरिरहनु भएको छ। आफूलाई पहाडी मूलको मधेसी भन्न रुचाउनुहुन्छ उहाँ। आजभन्दा करिब 41 वर्ष अगाडि हालको सर्लाही जिल्लाको बरथोवा नगरपालिका वडा नम्बर 11 हिरापुर गाउँमा उहाँको जन्म भएको हो। उहाँले माध्यमिक स्तरसम्मको शिक्षा बेनी भोला नमुना माध्यमिक स्कुल सर्लाहीबाट हासिल गर्नुभयो। त्यसपछि स्नातकसम्मको शिक्षा व्यवस्थापन संकायमा जनज्योति क्याम्पस लालबन्दीबाट हासिल गर्नुभयो। काठमाडौँ आउनुभयो त्यसपछि र शङ्करदेव क्याम्पसबाट उहाँले स्नातकोत्तर गर्नुभएको छ व्यवस्थापन संकायमा। विद्यार्थीकालमै उहाँ कामतिर पनि लाग्नुभयो। त्यति बेला उहाँले चाहिँ ट्रान्सपोर्ट कम्पनीमा काम गर्नुभयो, त्यसपछि क्यासिनोमा काम गर्नुभयो अकाउन्टेन्टको रूपमा र एउटा लुब्रिकेन्ट कम्पनीमा पनि काम गर्नुभयो। त्यसपछि उहाँको यात्रा सुरु हुन्छ रेमिट्यान्सतिर। रेमिट्यान्समा उहाँले 6-7 वर्ष विदेशमा बसेर काम गरेको अनुभव छ। त्यसैले उहाँलाई धेरै कुरा थाहा छ रेमिटेन्सको बारेमा। त्यसैले आज रेमिटेन्सको विषयमा कुराकानी गर्न हामीले उहाँलाई निम्त्याएका पनि छौँ। र सन् 2019देखि सन् 2023सम्म उहाँले सिटी एक्सप्रेस मनी ट्रान्सफरको डोमेस्टिक सेल्स हेडको रूपमा काम गर्नुभयो। हाल उहाँ सिटी वालेट प्राइभेट लिमिटेडको चिफ बिजनेस अफिसर हुनुहुन्छ र यति बेला एक्टिङ सिइओको रूपमा पनि काम गरिरहनु भएको छ। रौतहटको चन्द्रपुर स्थायी घर भएका उहाँ अहिले काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, विभिन्न विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। यो रेमिटेन्सको कुरा, त्यसपछि रेमिट्यान्ससँग जोडिएका विभिन्न कुराहरू, हुन्डीको कुरा, हुन्डी कारोबारका कुरा, कारोबारको सुरक्षाको कुरा, विदेशबाट पैसा पठाउने र यता पाउने कुरा, यावत विषयहरूमा आज हामी एकदमै खुलेर कुराकानी गर्दैछौँ। लागौँ कार्यक्रमतर्फै। प्रकाश सर नमस्कार।
नमस्ते,
Welcome to the show sir.
Thank you.
यो रेमिट्यान्सको बारेमा यति धेरै चर्चा हुन्छ होइन?
हजुर,
नेपाल हाम्रो देश अब रेमिटकै भरमा चलेको देश हो। रेमिट्यान्स आउन कम हुने बित्तिकै, नआउने बित्तिकै त देश सकिन्छ भन्ने नै छ, हो पनि फेरि होइन?
हजुर।
यो रेमिट्यान्सको चाहिँ यसको हिस्ट्री, यसको इतिहास कहिलेदेखि नेपालमा चाहिँ रेमिट्यान्स धेरै भित्रिन थाल्यो, कहिलेदेखि मान्छेहरू धेरै वैदेशिक रोजगारीमा जान थाले, त्यस्तो केही छ यसको इतिहास? के छ सर?
अब हामीले रेमिट्यान्स भन्ने बित्तिकै के बुझ्नुपर्छ भने हाम्रो देशबाट आउटवार्ड भन्ने कुरो छैन।
हजुर।
केही स्पेसिफिक स्टुडेन्टहरूको लागि कलेज फी तिर्न र अन्य कुराहरू जुन चाहिँ हामीले विदेशीबाट लिएको लोनहरूलाई चाहिँ त्यसको इन्ट्रेस्ट लोनहरू तिर्नुपर्ने छ भने मात्र आउटवार्ड हुने हो, नभए भने आउटवार्डको व्यवस्था नेपालबाट अब कुनै देशमा चाहिँ कसैले चाहेको भरमा अहिलेको अहिले पैसा पठाइदियो भन्ने बित्तिकै हुँदैन, त्यसको प्रोसेस हुन्छ, रिजन हुन्छ।
हजुर।
अथवा व्यापारीहरूले पनि एलसी खोलेर होइन सामान किन्नुपर्ने छ भनेदेखि चाहिँ त्यो प्रोपर ब्याङ्किङ च्यानलबाट जान्छ।
हजुर।
यो कुरा के आयो भने रेमिट्यान्स भनेपछि हामीले विशेष गरी बुझ्ने भनेको चाहिँ इनवार्डलाई बुझ्छौँ, बाहिरबाट पैसा नेपाल भित्रिने कुरा।
हजुर। नेपालमा भित्रिने।
यो भित्रिने कुरामा हामीहरूले हिस्टोरीमै जाने हो भने चाहिँ यसको इतिहास धेरै ठुलो हुनसक्छ, लामो पनि हुनसक्छ।
हजुर। हजुर।
तपाईँलाई के छ भनेदेखि 100 वर्ष अगाडि पनि हाम्रो देशबाट चाहिँ बाहिर मान्छेहरू काम गर्न भनेर जान्थे, स्पेसली इन्डियामा धेरै जान्थे।
हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ त्यतिखेरको अवस्थामा त नेपालमा नेपाली मुद्रा पनि थिएन, तपाईँको भारतीय करेन्सी नै लिएर आउँथे। त्यतिखेर नेपालमा भारतीय मुद्रा पनि चल्थ्यो होइन।
हजुर। हजुर।
अब यसको रेमिट्यान्स इनवार्ड भन्ने बित्तिकै हामीले कहाँनिर चाहिँ बुझ्नुपर्छ भनेदेखि देशभित्रका नेपाली जनताहरू विदेश जानै पर्यो, पहिलो कुरा।
पहिलो कुरा विदेशमा गएर काम।
विदेशमा गएर उनीहरूले आय आर्जन गरेर पठाउने कुरा दोस्रो कुरा भयो। भनेपछि यहाँ के आउँछ भने इनपुट, प्रोसेसिङ, आउटपुट यहाँ पनि हुन्छ।
हजुर। हजुर।
पहिला बाहिर जानै पर्यो, त्यसपछि उसले काम गरेर कमाउनु पर्यो, प्रोसेसिङ गरेर हाल्नु पर्यो, अनि यहाँनिर पैसा भित्रिन्छ।
जानु पर्यो। हजुर।
अब यसको इतिहास हेर्ने हो भने अब हाम्रो नेपालबाट चाहिँ त्यो इन्डिया बाहेक अन्य देशहरूमा कसरी फैलिए त नेपालीहरू भन्ने कुराहरू आयो। जब हाम्रो देशले सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो, त्यसको 3 वर्षपछि सन् 1958मा तपाईँको चाहिँ पिस मिसन भन्ने छ हाम्रो, पिस किपिङ मिसन, शान्ति मिसन भन्छ त्यसलाई।
हजुर। हजुर।
पिस किपिङ मिसनमा पनि हाम्रो नेपाल इन्भल्भ भयो र त्यही बेलामा गोर्खा रेजिमेन्टको पनि
हजुर। स्थापना भयो त्यो बेलामा।
स्थापना भयो।
हजुर।
भनेपछि अब त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ बाहिर गएको, बाहिर गइसकेको मान्छेहरूले चाहिँ अब कमाएका पैसाहरू, आय आर्जन गरेको पैसाहरू नेपाल भित्र्याउने, मतलब त्यो बेलामा कुन माध्यमबाट गरे त्यो यस ठ्याक्कै डेटा त छैन, कसैले क्यासै बोकेर आयो होलान्, कसैले कुनै माध्यमबाट पठायो होलान्।
हजुर।
तर त्यसपछि पनि 19औं शताब्दीमा चाहिँ रेमिट्यान्स भित्रिएको चाहिँ देखिन्छ।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेमिट्यान्स नै हो भनेर त्यो तथ्याङ्क चाहिँ राखेको थिएन त्यो बेलामा। त्यो बेलामा चाहिँ पेमेन्ट्स भनेर, ट्रान्सफर भनेर रेमिट्यान्स भित्रिएको थियो, तर त्यसको क्याटेगोरी छुट्टिएको थिएन।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कले तपाईँको 2001मा बल्ल यसलाई चाहिँ वर्कर्स रेमिट्यान्स भनेर एउटा छुट्टै सब्जेक्ट हेड बनाएर तपाईँको त्यसमा चाहिँ रेमिटेन्सबाट आएको पैसाहरू चाहिँ वर्कर्स रेमिट्यान्स हेडिङमा चाहिँ बुककिपिङ गर्न थाल्यो, प्रोपरली रेकर्ड राख्न थाल्यो।
हजुर।
खास गरी विदेशबाट आउने पैसाहरूमा तपाईँको स्पेसली चारवटा हुन्छ, जसमा चाहिँ तपाईँको एउटा चाहिँ वर्कर्स रेमिट्यान्स भइहाल्यो, दोस्रो भनेको ग्रान्ट्स, तेस्रो भनेको पेन्सन, अनि चौथोलाई चाहिँ अदर्स भनेर राखेको पाइन्छ।
हजुर। हजुर।
यो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले जब 2001मा सुरुवात गर्यो त्यो बेलामा चाहिँ 2002 2003 आर्थिक वर्षमा चाहिँ तपाईँको 2003 2-3 नै हुनुपर्छ, म जहाँसम्म रङ छैन। त्यो बेलामा चाहिँ वर्कर्स रेमिटेन्सको शीर्षक हेडमा 54 अर्ब रुपियाँ पैसा आएको छ त्यो बेला।
त्यति बेला। हजुर।
अब त्यो बेलाको त हामीले एक वर्षको अवधिमा 54 अर्ब।
एक वर्षको अवधिमा 54 अर्ब। हजुर।
त्यो चाहिँ तपाईँको हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ के भन्छ त्यसलाई, summary of balance of payment भन्ने तपाईँको त्यो एउटा क्वार्टरली इकोनोमिक बुलेटिन भनेर चाहिँ एउटा प्रकाशित गर्छ प्रत्येक क्वार्टरमा, त्यसमा हामीले पाउन सक्छौँ 54 अर्ब रुपियाँ 2002 2003मा नेपाल भित्रिएको छ।
हजुर। हजुर।
भने आजको दिनमा 2023-24 को 11 महिनाको डेटालाई लिने हो भने 1327.5 अर्ब,
54 अर्बबाट 1327 5 अर्ब।
1327.5 अर्ब। मैले पछाडिको डिसिमललाई लिन, मैले चाहिँ यसलाई चाहिँ राउन्ड फिगरमा भने, जति पनि भन्छु डेटाहरू त्यो क्लोज टु नै हुन्छ।
हजुर।
कसैले चाहिँ यसलाई चाहिँ यो डेटा भेरिफिकेसन गरेर चाहिँ होइन भन्नुहुन्छ भने मलाई करेक्सन गरिदिनु होला। 1327.5 अर्ब रुपियाँ चाहिँ यो 23-24 को 11 महिना जेठसम्मको। अब अहिलेको रेमिटेन्सको हजुरको फ्लो कस्तो छ भने 120 अर्बदेखि हाइएस्टमा 136 अर्बसम्म आएको छ गत प्रति महिना।
हजुर। प्रति महिना? हजुर
गएको असोजमा हाम्रो 136 अर्ब रेमिट्यान्स आएको छ।
हजुर हजुर।
भनेपछि 1327 त आइ नै सक्यो जेठसम्ममा। अर्को हामीले 123 अर्ब थप्यौँ भने पनि
अलमोस्ट 1500 अर्ब
1500 अलि हुँदैन, 1450, 14 खर्ब,
त्यसको हाराहारीमा। खर्ब अर्ब, हामीले खर्ब चाहिँ हजुर हजुर 1400 भनेपछि अर्ब।
हामीले त 100मा भनिरहेछौँ, भनेपछि खर्बमा पुग्ने भयो। 14.5 खर्ब जति चाहिँ रेमिट्यान्स भित्रिएको छ, जुन चाहिँ हाम्रो 54 अर्बबाट 1450 अर्बमा हामी
हजुर। 14.5 लगभग हाम्रो देशको बजेटको हाराहारीमा।
एक्ज्याक्टली त्यो छ।
सो यो जुन छ नि सर, यति धेरै रेमिट्यान्स भित्रिरहेछ, यसमा चाहिँ पछिल्लो समय चाहिँ धेरै रेमिट्यान्स चाहिँ कहाँबाट आइरहेछ, मतलब कुन देशहरूबाट, कुन क्षेत्रबाट, त्यस्तो केही छ तथ्याङ्कहरू?
हामीले चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि पनि ठ्याक्कै डेटा आइसकेको छैन। 2076-77सम्मको मात्र डेटा आएको छ, त्यो पनि पहिलो 4 महिनाको, तपाईँको साउन, भदौ, असोज, कार्तिकको डेटालाई आधार मान्ने हो भने सबैभन्दा बढी कतारबाट 53 अर्ब, त्यसपछि इन्डियाबाट 43 अर्ब, त्यसपछि हाम्रो युएईबाट 40 अर्ब र अर्को साउदीबाट हुनुपर्छ 38 अर्ब गरेर 304 अर्ब 4 महिनामा भित्रिएको देखिन्छ।
हजुर। ए हजुर। हजुर। हजुर।
त्यो भनेको पनि 4 महिनामा 3 अर्ब भनेपछि 3 3 9 अर्ब 10 अर्बको हाराहारीमा 2076-77मा पनि आउँदो रहेछ रेमिट्यान्स।
हजुर हजुर।
मैले चाहिँ लास्ट टाइममा चाहिँ हाम्रो पनि यसो कर्टेसी मिटिङहरू हुन्छ राष्ट्र ब्याङ्कमा गएको थिएँ, उहाँहरू असाध्यै, मैले त भन्यो भने सरकारी कार्यालयमा सबैभन्दा बढी प्रोफेसनल र सबैभन्दा बढी राम्रो रेस्पोन्स गर्ने र सहयोगी देखेको ठाउँ चाहिँ एउटा राष्ट्र ब्याङ्क हो।
हजुर। हजुर।
एकदमै उहाँ इन्टेलेक्चुअल मान्छेहरू पनि हुनुहुन्छ र डेटाहरू सोद्धाखेरि पनि हामीलाई चाहिँ प्रकाशित यहाँबाट यहाँनिर तपाईँहरूले अनलाइनबाट उहाँहरूको वेबसाइटमा पनि राखिदिनुहुन्छ, आवश्यक परेहरूमा बुकहरू पनि दिनुहुन्छ, त्यसरी चाहिँ हेल्प गर्नुहुन्छ।
हजुर।
मैले तपाईँलाई एउटा छुट्याएँ त्यहाँनिर हाम्रो देशबाट चाहिँ रेमिटेन्सको फ्लो कहिलेबाट बढ्न थाल्यो भन्ने जुन प्रश्न थियो, त्यसमा चाहिँ के छ भनेदेखि जब हाम्रो देशमा राष्ट्र ब्याङ्कले आजभन्दा 23-24 वर्ष अगाडि अब रेमिटेन्स कम्पनीहरू पनि चाहिन्छ है भनेर लाइसेन्स दिन सुरु गर्यो।
हजुर। हजुर हजुर।
पहिलो स्टेप त रेमिटेन्स भित्राउन त लाइसेन्स चाहियो, लाइसेन्स दिन सुरु गर्यो।
चाहियो।
त्यो लाइसेन्स दिइसकेपछि त्यसको 3-4 वर्षपछि 2005मा हाम्रो सबैभन्दा पहिला कतारसँग श्रम सम्बन्धी द्विपक्षीय सम्झौता भयो, बाइलेटरल एग्रिमेन्ट 2005मा सबैभन्दा पहिला गर्ने कतार हो।
हजुर।
त्यसपछि दोस्रोमा हाम्रो हजुरको भन्नुहुन्छ भने युएई, तेस्रोमा साउथ कोरिया।
हजुर।
युएई र साउथ कोरिया 2007मा भएको छ भने 2008मा बहराइन, 2009मा जापान गरेर हामीसँग अहिले 10वटा देशसँग बाइलेटरल एग्रिमेन्ट भइसक्यो श्रम सम्बन्धी द्विपक्षीय सम्झौता भने 3वटा देश साउदी अरेबिया, कुवेत र ओमानमा चाहिँ अहिले अन the way, मतलब प्रोसेसिङमा भइरहेको छ।
हजुर।
त्यो होपफुली चाँडै पनि हुन्छ। अब यसले पनि एउटा पुस गर्यो, किनभने जहाँ श्रम सम्झौता हुन्छ त्यहाँ तलब, सुविधा, सुरक्षाको ग्यारेन्टी हुन्छ र उनीहरूलाई केही त्यस्तै पर्न आएमा उनीहरूले भनेको अनुसार भएन भने त्यहाँको लेबर लमा पनि उनीहरू लेबर कोर्टमा पनि जान सक्छन्, होइन, आफ्नो मैले भनेको अनुसार पाइनँ भनेर।
हजुर।
भनेपछि त्यसले पनि के गरिदियो भनेदेखि अब रेमिटेन्समा मतलब एउटा कोसे ढुङ्गाको रूपमा विदेशमा जाने मान्छेहरूको क्रम बढ्न थाल्यो।
आउने क्रम बढ्यो। हजुर।
अब अर्को एउटा रिजन के हुन्छ हाम्रो नेपाली समाजमा, एउटा गाउँबाट एकजना मान्छे गयो रेमिटेन्समा गयो, अब त्यो बेलाको तलब स्केल खासै राम्रो थिएन, अहिलेको जस्तो ब्याङ्किङ प्राइभेट सेक्टरहरू अलिकति हाई पे स्यालेरीहरू त्यतिखेर हुँदैन थियो।
हजुर।
मैले जानेसम्म सबैभन्दा कम सायद शिक्षकको थियो, 4-5 हजारको हाराहारीमा उहाँहरूको तलब थियो।
हजुर।
शिक्षकको तलब, 20-25 वर्ष अगाडिको कुरा गर्ने हो भने। अब त्यो बेलामा चाहिँ उहाँहरूले त महिनाको 10,000 15,000 पठाउनु भनेको त ठुलो कुरा थियो यहाँनिर।
हो,
त्यस्तै पऱ्यो भने गाउँमा 10-15 हजारमा त 2-4 कट्ठा जमिनै आउँथ्यो त्यो बेलामा।
त्यो बेलामा होइन त?
भनेपछि यसले कमायो है, हामी चाहिँ छुट्यौँ भन्ने हाम्रो नेपाली समाजमा त्यही हो।
हजुर।
एउटाले कमाएको देखेपछि अब अर्को त पनि जानुपर्छ, त पनि जानुपर्छ, विदेश जानुपर्छ, कमाउनुपर्छ भनेर एकदम कल्चर भयो।
एक किसिमको कल्चरै भइदियो त्यो। हजुर।
त्यसपछि पुस गर्न थाले अनि त्यसपछि मान्छेहरू बिस्तारै बिस्तारै विदेशमा जान थाले। विदेशमा जान थालिसकेपछि अर्को फ्याक्टर एउटा के छ भने हाम्रो देशमा चाहिँ 2047, 46, 47को आन्दोलनपछि जब प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्रको स्थापना भइसकेपछि अब पार्टीगत कुरा त नगरौँ, राजनीतिक कुराहरू त नगरौँ, त्यसको विषयमा पछि छलफल गरौँला। अलिकति बहुमत ल्याएको सरकारले पनि 5 वर्ष चलाएन, कहिले मध्यावधिमा जाने, कहिले अर्को आउने, साना साना दल, एकदमै राजनीतिक साना साना दलहरू प्रधानमन्त्री हुन थाले।
राजनीतिक अस्थिरता भयो भनौँ न। हजुर।
यसो 8-10 सिट ल्याउनेहरू प्रधानमन्त्री भएको इतिहास छ यहाँ एकदमै।
च्याखे थाप्नेहरू प्रधानमन्त्री होइन?
त्यो भइसकेपछि बरु अहिले बरु ठिक छ, एटलिस्ट यो काम चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि गरिदिनु पर्थ्यो, कम्तीमा स्थिरता त आउँथ्यो।
हजुर। हजुर।
यत्रो वर्ष नगरेर पनि त हाम्रो देशमा भन्ने हो भने त्यस्तो साह्रो सोचे अनुसारको विकास त भएको होइन।
होइन, मिलेर एउटा अधिनायकवाद हुन्छ भन्ने कुरा हो।
भन्छ नि ठुला दलहरू मिल्यो भने चाहिँ बिग्रिन्छ, बाँडीचुडी गर्छ भने हिजो पनि भएकै थियो होइन, राम्रो हुन सक्थ्यो कि।
हो।
हामी त पोजिटिभ पाटोमा हेर्नुपर्छ कि जहिले पनि हेर्दाखेरि हामी जहिले नेगेटिभ भयौँ। हामी जनताहरू चाहिँ असल प्रतिपक्षी चाहिँ हामी भएको छौँ, जुनसुकै सरकार आयो विरोध गरिहाल्ने होइन।
हजुर। जनता। हजुर।
अनि त्यो भयो। अनि त्यसपछि एउटा पोलिटिकल अनस्टेबिलिटी भयो। दोस्रो कुरा भनेको रोजगारी दिन सकेन सरकारले। भए उदारीकरणको थ्योरी आयो, हुन त असाध्यै राम्रो कुरा हो त्यो, तर उदारीकरणको थ्योरी आए तापनि भएका कल कारखानाहरू चाहिँ बन्द हुने,
हजुर। हजुर।
त्यही अनुपात अथवा त्यसको भन्दा बढी रेसियोमा चाहिँ कामदारहरू चाहिँ लाई चाहिँ रोजगार अथवा रोजगारीको व्यवस्थाहरू चाहिँ
गर्न सकेन राज्यले।
सकेन। नसकेपछि के भयो, मान्छेहरू बाहिर जानुपर्ने अवस्था आइलाग्यो। रोजगारी नभएपछि त अब घरमा अलिकति भइसकेपछि, पढाइ लेखाइ भइसकेपछि, ल अब एसएलसी गरिसक्यो, +2 गरिसक्यो भनिसकेपछि हाम्रो समाजमा के छ भने ल अब त आफ्नो खुट्टामा उभिनुपर्छ, आफैले कमाउनुपर्छ, खानुपर्छ, हामीहरू सधैँभरि यसरी सक्दैनौँ भन्ने कुराहरू पनि हुन्छ। र अर्को कुरा मान्छेलाई आफैलाई पनि त्यो एउटा सर्टेन एज आइसकेपछि अब चाहिँ मेरो पालो है, मेरो बुवा आमाहरू चाहिँ अलिकति पाको हुनुभयो, उहाँहरूलाई धेरै दुःख दिनु हुँदैन, हामीले नै कमाउनुपर्छ भन्ने हिसाबले पनि एउटा त्यो आयो।
हजुर।
र दोस्रो भनेको ल लैमा पनि ल जानुपर्छ भने जानुपर्छ भनेर त्यतिखेर त अब जानलाई पैसा पनि लाग्थ्यो, राम्रै पैसा लाग्थ्यो। त्यो बेलामा पनि लगभग 1 लाख रुपियाँ लाग्थ्यो खाडी मुलुक जानलाई पनि।
त्यो बेलामा भनेको कति वर्ष अगाडि कुरा भयो?
त्यो बेलामा पनि 60,000 भन्थे भन्नलाई, यो त 15 वर्ष 20 वर्ष अगाडिको कुराहरू, 15 वर्ष अगाडिको कुरा भनौँ न, लाग्थ्यो 60,000 भन्थे नै भन्नलाई।
हजुर। 15 वर्ष, 15-20 वर्ष अगाडि कुरा। 1 लाख लाग्थ्यो त्यति बेला पनि।
अनि गाउँ गाउँमा जानेहरू बिचौलियाहरू छँदै थिए त्यहाँनिर होइन, उनीहरूलाई पनि अलिअलि चाहियो।
त्यही त। हजुर।
त्यसपछि काठमाडौँ आयो, काठमाडौँ आएपछि बसाइ बस्नु पर्यो, होटेल बस्नु पर्यो, खानु पर्यो, अनि विदेश उड्ने बेलासम्म अलिअलि लत्ता कपडा चाहियो होइन, लगभग ओभरअलमा भनेको मैले एभरेजमा त्यति खर्च हुन्थ्यो।
चाहियो। लगभग 1 लाख खर्च हुन्थ्यो त्यो बेलामा। हजुर। हजुर।
त्यतिखेर 1 लाख भनेको ठुलै कुरा थियो होइन, त्यो खर्च अनि त्यसपछि अर्को चाहिँ के आइलाग्यो भनेदेखि देशमा हाम्रो देशै गृहयुद्धमा गयो,
हो नि, आजभन्दा 15 वर्ष अगाडि त 1 लाख त ठुलो अमाउन्ट हो नि। हजुर। द्वन्द्वमा गयो देश।
द्वन्द्वमा गयो। द्वन्द्वमा गएको अवस्थामा अब त हाम्रो 2071 को संशोधन पनि हिजो अस्ति कहिले पारित भएको छ प्रतिनिधि सभाबाट, सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसीको अप्पर हाउसबाट अब पारित भएर राष्ट्रपतिले प्रमाणीकरण, राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएपछि त्यो त लागू भइहाल्यो, केही हदसम्म अब राम्रो हुन्छ भनेर सोचौँ न।
हजुर। हजुर।
त्यतिखेरको अवस्था के थियो भने तपाईँ चाहिँ विद्रोही पक्षको सुराकी हो कि म चाहिँ सरकार पक्षको अथवा यो सेनाको सुराकी हो कि, तपाईँ पनि मारिने म पनि मारिने अवस्था थियो।
आशंकै आशंकामा।
आशंकै आशंकामा कतिजना बिचरा त्यो परे पनि होलान्, परे पनि छ भन्ने सुनिन्छ। अब त अब झन्डै अब आयोगै बनेर आइसकेपछि त को के हो निष्पक्ष त अब हामीले पनि देख्छौँ आगामी दिनमा के भएको रहेछ त अब त देखिन्छ नि बिस्तारै।
हजुर।
भनेपछि त्यो एउटा किसिमको माहौल भावनाले बस्नै नसक्ने अवस्था, ज्यानै जोगाउनलाई भए पनि विदेश जानुपर्ने अवस्था थियो।
हजुर।
भनेपछि विदेश जाने फ्लोहरू चाहिँ त्यसरी बढेको देखिन्छ।
त्यसरी त्यसरी बढ्न थाल्यो।
र अघि मैले तपाईँलाई डेटा भनिहालेँ, 2000 त्यो बेलामा 54 अर्बबाट सुरु भएको हामी 1327 अर्बसम्ममा पुग्यौँ। आजको दिनमा कम्पेरिजनले हेर्ने हो भने पनि 2022-23मा 1220 अर्ब आएको तथ्याङ्कले देखाएको छ राष्ट्र ब्याङ्कको भने 2023को 11 महिनासम्म 1327, अरू थपिँदाखेरि 1400 समथिङ प्लस भएपछि 14 14.5 अर्ब चाहिँ पैसा नेपाल रेमिटेन्सको माध्यमबाट चाहिँ भित्रिरहेको छ।
भित्रिन्छ। त्यही त, यो अघि नै अलिकति प्रसङ्ग पनि निस्किरहेको थियो। म्याक्सिमम् चाहिँ जुन 76 सालकोसम्म मात्रै अथवा त्यो बेलाको मात्रै डेटा छ भन्ने कुरा गर्नुभयो।
76 छ त्यो बेलामा डेटा छ, तर त्यो बेलामा चाहिँ जिसिसी कन्ट्रीबाटै। अब यहाँ चाहिँ अब इन्डिभिजुअल कन्ट्री भन्दा पनि अब ग्रुप युरोपियनमा कति छ, उता कति छ, हजुरको कुरा गर्नुहुन्छ भने अब आउने डेटाले चाहिँ त्यसको स्पष्ट तपाईँलाई चाहिँ
ग्रुप हो, हजुर हजुर। लगभग सरको अन्दाजमा चाहिँ जुन अनुभव छ त्यसको आधारमा चाहिँ बढी जसो चाहिँ कहाँबाट भित्रिरहेको होला अहिले रेमिट्यान्स?
अहिले रेमिटेन्स हाम्रो चाहिँ मलाई अझ पनि खाडी मुलुक नै जस्तो लाग्छ।
हजुर।
कतिपय चाहिँ युरोपियन मुलुकहरूबाट भएको छ भन्छन्, त्यो चाहिँ खासमा अलिकति बुझाइ पनि हो। अहिले के छ भने ट्रेन्ड रेमिटेन्स हब भन्ने छ।
हजुर।
रेमिटेन्स हब भनेको चाहिँ एउटा कम्पनी एउटा देशमा स्थापना भएको हुन्छ, उसले विभिन्न देशहरूबाट रेमिटेन्स पठाउने काम गर्छ।
हजुर।
उदाहरणको रूपमा एउटा कम्पनीको हेड अफिस युएसमा छ र उसले चाहिँ विश्वको धेरै देशहरूबाट रेमिटेन्स हबको काम गरिरहेछ।
हजुर।
हबको काम भनेको कस्तो हो भने इक्जाम्पलको रूपमा मलेसियाबाट पैसा फिलिपिन्स पनि पठाउन पाइयो, फिलिपिन्सबाट बङ्गलादेश पठाउन पाइयो, अनि त्यसपछि गएर तपाईँको जुन देशबाट पठाउन मिल्दैन त्योबाट त पाइएन, जुन देशबाट पाइन्छ त्यो देशभित्रकै नेटवर्कहरूमा चाहिँ गएर अन्तिममा पैसा चाहिँ म्यानेज गर्ने चाहिँ युएस हुन्छ कि जुन हेड अफिसमा बसेको हुन्छ उसले डिस्ट्रिब्युसन गरिदिन्छ, कहाँ के कति पठाउने ब्यालेन्स गरिदिन्छ।
हजुर।
रेमिटेन्स हबको कन्सेप्ट भनेको त्यस्तो खालको कन्सेप्ट हुन्छ। भनेपछि एउटा देशबाट अर्को देश पनि गइरहेछ, अर्को देशबाट अर्को देश पनि गइरहेछ, अर्को देशबाट अर्को देश पनि गइरहेको छ। हो त्यस्ता खालका कम्पनी, ठुला ठुला रेमिटेन्स कम्पनीहरू पनि छन् रेमिटेन्स हब चलाउने।
ए हजुर।
हो त्यो कम्पनीहरूको चाहिँ यदि कार्यालय युएसमा छ भने युएसबाट बढी अब त्यो देशको कार्यालयबाट अन्त सबैतिरबाट जम्मा भएर नेपालमा आउने हो भने चाहिँ त्यहाँबाट देखिन्छ होइन भने अब छैन भन्न मिल्दैन।
त्यो कलेक्सन भएर त्यहाँ जाने भयो। हजुर।
युरोपबाट हजुरको अहिले भन्ने हो भने माल्टाबाट भयो, रोमानिया, साइप्रस, आयरल्यान्ड होइन, क्रोएसियाहरू, यस्ता यस्ता देशहरूबाट पनि रेमिटेन्सहरू आइरहेछ।
हजुर हजुर।
नेपालीहरू नपुगेको ठाउँ छैन भन्दा नि भयो होइन, त्यस्तो देशहरू पनि आइरहेछ।
हजुर हजुर हजुर।
अब मैले ठ्याक्कै डेटामा भन्न सक्दिनँ किनभने अब जबसम्म डेटा आफ्नो अगाडि हुँदैन, उपलब्ध छैन।
त्यो उपलब्ध छैन अहिले। हजुर।
उपलब्ध हुन्छ, चाँडै हुन्छ, राष्ट्र ब्याङ्कले यसमा काम गरिरहेको छ, यो चाँडै नै उपलब्ध हुन्छ। उपलब्ध भइसकेपछि हामीहरूले एक्चुअलमा चाहिँ कुन देशबाट अवस्था आउँछ।
यस्तो भनेर भन्न सकिने अवस्था हुन्छ। के भइदियो भन्दाखेरि जस्तो केही समय अगाडि एउटा डेटा आयो, अस्ट्रेलियामा चाहिँ घर जग्गा, विशेष गरी घर किन्ने देशहरू, बाहिरी देशहरूको लिस्टमा टप 10मा नेपाल पनि पर्यो होइन।
हजुर
अहिले के देखिन थाल्यो भन्दाखेरि जस्तो जो युरोपियन कन्ट्रीहरूमा छन्, अमेरिकातिर छन् होइन, अस्ट्रेलियातिर छन्, अब उनीहरूले पहिला पहिला चाहिँ यता नेपालमा पैसा पठाउँथे र त्यो पैसा चाहिँ नेपालको जग्गामा घरमा लगानी हुन्थ्यो, यता घर किन्थे उता कमाएर।
हजुर हजुर,
अब अहिले चाहिँ के हुन थाल्यो भन्दाखेरि ट्रेन्ड यहाँ भएको जग्गा घर बेचेर त्यो पैसा लगेर उतै घर किन्न थाले, उतै जग्गा किन्न थाले भन्ने खालको चाहिँ एउटा तपाईँको तथ्याङ्क अथवा त्यो कुराहरू आइरहेछ। सो यो कुराले चाहिँ अब आउने दिनहरूमा रेमिट्यान्स चाहिँ उल्लेख्य रूपमा घट्न सक्ने सम्भावना कस्तो देख्नुहुन्छ?
यो यस्तो हो। सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने वर्गीकरण छ,
हजुर। कस्तो कस्तो?
रेमिटेन्समा पनि वर्गीकरण छ। जुन व्यक्तिहरू श्रमको लागि भनेर विदेश गइरहेका छन् ती व्यक्तिहरू अहिले पनि गइरहेका छन्।
हजुर।
जुन व्यक्तिहरू पढ्न भनेर गएका छन्
हजुर।
उनीहरू श्रमको लागि गएकै होइनन्, पढ्न भनेर गएका मान्छेहरू कसैले अवसर पाए, अपर्च्युनिटी पाए, पिआर पाए भनौँ अथवा उताको सिटिजन पाए भने ल ठिकै छ, अब यतातिर राम्रो समृद्ध देशमा बस्न पाए भने ठिकै छ भनेर चाहिँ उतातिर बसेको केही छ।
होइन।
तर यो हजुरले भनेको जस्तो यसले रेमिटेन्स नै घटाउँछ भने यो आंशिक सत्य भन्छु म, यसलाई पूर्ण सत्य होइन। अर्को कुरा हजुरलाई भनिदिन्छु, जति पनि स्टुडेन्टमा गएका छन्, जति पनि युरोपियन कन्ट्रीहरूमा गएको छन्, त्यहाँ सबैले पिआर पाउँछन् त?
हजुर।
नम्बर 1 क्वेसन। दोस्रो कुरा भनेको कतिपयलाई कानुनी अडचन भइरहेछ। तेस्रो कुरा भनेको उताबाट कमाएर नेपालमा एग्रिकल्चर होस्, सर्भिस सेक्टर होस् अथवा कल कारखानामा होस्, आएर यहाँ व्यवसाय गर्ने उद्यमीहरू हामीले युट्युबमा सर्च गरेर हेऱ्यौँ भने 60 to 70% मान्छे विदेशमा गएर कमाएर यहाँ आएर व्यवसायमा सफल भएका मान्छे पनि छन्।
छन्।
तिनीहरूले त लिएर आयो पैसा
हो।
है। अर्को कुरा, उनीहरू वहाँ गएर बसे तापनि आफन्त त यहाँ छन्, बुवाआमा यहीँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू यहीँ हुनुहुन्छ।
छन्।
ल रेमिट्यान्स पठाउनुहुन्न, रेमिट्यान्स घट्छ, फेस्टिभ टोकन त हुन्छ नि, चाडबाड त आउँछ नि, दसैँ तिहार मान्नेलाई दसैँ तिहारमा पैसा आउँछ, लोसार मान्नेलाई लोसारमा पैसा आउँछ, अन्य अरू जति पनि जातिहरू हुनुहुन्छ हाम्रो नेपालमा त धेरै जात जातिहरू भएका मान्छे छन्, धेरै फेस्टिभलहरू छन्, त्यो समयमा आफन्तहरूलाई पैसा पठाउनुहुन्छ।
हो। हो। हो नि।
ईद आयो मुस्लिमहरूले आफ्नो परिवारलाई पठाउनुहुन्छ होइन।
त्यही त।
र त्यसै गरी चाडपर्व आयो भइहाल्यो। अर्को कुरा भनेको बिहा भयो, मेरै भाइ यदि विदेशमा छ, युरोपियन कन्ट्रीमा उतै सेटल भएर बसेको छ, एउटा उदाहरण लिउँ, मेरो घरमा मेरो बहिनीको अथवा कसैको बिहा पर्यो, उसले पैसा पठाउँछ कि पठाउँदैन?
अभियसली।
रेमिट्यान्स त भित्रिने नै भयो। उता पलायनै भए पनि उनीहरू सधैँका लागि गएका होइनन् भनेर हामीले बुझ्नुपर्छ।
यसको अर्थ रेमिट्यान्स आउने क्रम घट्दो क्रममा जाँदैन भन्ने हो तपाईँको के हो?
एकदमै त्यो जाँदैन। केही न केही हामीहरूले हेर्दाखेरिमा चाहिँ उतातिर गएका मान्छेहरू फर्किँदैनन्, आउँदैनन्, उतै बस्छन् भन्ने कुराहरू चाहिँ सत्य हो, आंशिक सत्य हो।
हजुर।
सबैजनै पलायन हुन्छन्, कोही पनि फर्केरै आउँदैनन्, पैसा चाहिँ अब आउँदै आउँदैन भन्ने चाहिँ होइन, आउँछ।
जस्तो कि यो जुन अहिले 54, अघि नै के भन्नुभयो, लगभग 54 अर्बको डाटा, 54 अर्बबाट 1327मा पुग्यो, 1400मा पुग्यो।
54 अर्ब, हामी 1327 अर्ब, अहिले झन् भनौँ न 1450 अर्बको।
अब यो फिगर अझै बढ्दै जान्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा हजुरले बुझ्नुपर्ने कुराहरू, फ्याक्टरहरू के छ भने 14 खर्ब आउँदै गर्दा
हजुर।
एक वर्ष अगाडिको डलरको रेट के थियो त्यो हेर्नुपर्छ कि पर्दैन हामीहरूले?
हो नि।
त्यो बेलामा हुन सक्थ्यो 120 थियो, आज 134-35 पुग्यो।
हजुर। हो।
यो प्राइसमा हामीले जुन कुरा गरिरहेका छौँ यो प्राइस फ्लक्चुएसन हुनसक्छ,
हजुर।
तर व्यक्तिहरूले पठाउने व्यक्तिहरू चाहिँ कम नहुन पनि सक्छ। अब भोलिको आजको डलरको प्राइस 134 छ, भोलि केही कारणले घटेर 120मा आयो, पठाउने मान्छेले उत्तिकै पठाएछन् भने पनि हाम्रो देशमा रेमिट्यान्स कम आएको देखिन्छ।
नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि
एक्ज्याक्टली। अब त्यसलाई चाहिँ फेरि हामीले उल्टो सोचौँ, पठाउनेले कमै पठाइरहेछन् तर डलरको प्राइस अझ बढ्यो,
त्यो त झन् बढी देखिने भयो तथ्याङ्कमा।
बढी देखिने भयो तथ्याङ्कमा, भनेपछि साह्रै घट्छ जस्तो त लाग्दैन मलाई, तर अब अलिक स्याचुरेसनमा पुग्न लागेको हो कि।
जसरी स्टुडेन्ट भिजामा जानेहरूको सङ्ख्या बढ्दो छ नि त, पहिला पहिला काम गर्नकै लागि जानेहरू थिए र बढी के थियो भन्दा गल्फ कन्ट्रीमा जानेहरू थिए।
हजुर हजुर हजुर
अब अहिले 12 क्लास पास गरेपछि नेपालबाट अमेरिका, अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरू, क्यानाडा यतातिर जानेहरूको सङ्ख्या बढ्दो छ।
हजुर,
र उनीहरूको ट्रेन्ड हेर्दा के देखिन्छ भन्दाखेरि उनीहरू त्यहाँ पढ्छन्, सकेसम्म उनीहरूको मनसाय के हुन्छ त्यहीँको पिआर लिने, त्यतै बस्ने र तिनीहरूले आफूले त्यहाँ कमाएको पैसा त्यतै खर्च गर्छन्।
लिएर उतै बस्ने।
र मैले अघि नै पनि भने त्यति मात्र नभएर नेपालबाट समेत आफ्नो सम्पत्ति बेचेर उता पैसा लगिरहेको अहिले त्यो खालको पिक्चर देखिँदै गर्दा यो कन्डिसनमा चाहिँ अब रेमिट्यान्स कसरी धेरै भित्रिन्छ त?
हजुर,
जस्तो तपाईँले भन्नुभयो कुनै चाडबाडमा आउँछ, कुनै तपाईँको अकेजनली आउँछ, त्यो त होला, तर रेगुलर रूपमा त पैसा आउने भएन नि त।
रेगुलर रूपमा हजुरले भनेको जस्तो चाहिँ ठिक हो। अब यहाँ कस्तो छ भने दुई चारवटा कुराहरू छन्, जस्तो कि गैर आवासीयहरूलाई लगानीका कुराहरू भए, गैर आवासीय नेपालीहरूलाई, त्यसै गरी अब यो मार्केटकै कुराहरू छ होइन, मार्केटको सेयर मार्केटहरू मतलब अब बुलिस चरणमा पुगेको बेलामा रेमिट्यान्स बढी भित्रिन्छ
हजुर हजुर। हजुर। पैसा अब यता सेयरमा हाल्नलाई।
हाल्नको लागि।
हजुर।
अब किनभनेदेखि अब यता भयो भने अलिकति कमाइन्छ कि होइन, यस्तो माहौल छ भनेर एउटा कुराहरू यो पनि छ। अर्को कुरा भनेको के हो भने सबैभन्दा इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने, हाम्रो देशबाट 5 अर्ब 6 अर्ब पैसा विदेशमा गइरहेको छ यो भिसाको लागि अथवा स्टुडेन्टको लागि भनेर जुन भनिन्छ नि, सबै पैसाहरू आफैले हालेर गएका होलान् त तिनीहरू स्टुडेन्टहरूले, कतिको लोन लिएर गएका होलान्, कसैको सापटी लिएर गएका होलान्, कसैले जग्गा धितो राखेका होलान्, फिर्ता त आउँछ त्यो पैसा।
हजुर। लोन छ। हजुर।
त्यो त उहाँहरूले पठाउनुहुन्छ।
हजुर।
त्यसपछिको पनि अब कसैलाई लाग्छ होइन म त यतै सेटल हुन्छु भनेर, सबै सेटल हुँदैनन्, मैले अघि भनेको जस्तो केही चाहिँ हो तपाईँले भनेको, तर नेपालको माया छ नेपालीहरूलाई, उहाँहरू सिप सिक्नुहुन्छ, उहाँहरू चाहिँ आफूले उहाँहरूको खासमा जाने व्यक्तिले आफ्नो सोच्दैन।
हजुर।
मैले धेरैको हेरेको छु, मेरै साथीभाइहरू विदेश गएका छन्, मलाई कहिलेकाहीँ खबर गर्दा फोन गर्दा कुराकानी हुँदा के छ उतै हराउनु यता आउनुहुन्न के हो भनेर कुरा गर्दाखेरि होइन म मेरो बच्चाको लागि मात्र बसेको हो, म मेरो बच्चाहरूलाई यहाँ चट्ट सेटल गर्ने बित्तिकै म फर्किने हो, जसरी नै फर्किने हो।
हजुर।
त्यो पनि बुझ्नुपर्छ हामीले।
अब त्यहाँको लाइफ स्टाइलमा भिजेपछि अब त्यो त
भविष्यको लागि, आफ्नो बच्चाहरूको सेक्योरको लागि, एजुकेसनको लागि ठिक छ, केही समय बस्छु, दुःख गर्छु, कमाउँछु, पछि म फर्किन्छु नै भन्ने चाहिँ छ।
अर्को एउटा कुरा चाहिँ जस्तो कि पहिला नेपालमा जग्गा सस्तो थियो, आजभन्दा 10 वर्ष अगाडि कुरा गर्ने भनेदेखि 10 वर्ष र अहिलेको कम्पेयर गर्ने हो भने जग्गा त लगभग दसौँ गुणा बढ्यो होला जग्गाको भाउ, होइन?
हजुर, बढ्यो बढ्यो।
त्यति बेला नेपालमा जग्गाको भाउ सस्तो थियो अनि विदेशबाट पैसा कमाएर यता पठाउँथे, किनकि जग्गामा लगाएपछि धेरै डबल हुन्छ, 3 गुणा हुन्छ, लगानी गर्न यता पठाउँथे।
हजुर हजुर हजुर
अब अहिले काठमाडौँको जग्गाको भाउ र उता अमेरिकामा तपाईँको न्युयोर्कको जग्गाको भाउ लगभग उस्तै हुन थाल्यो भन्ने कुराहरू छन्।
हजुर,
भनेपछि त त्यो पैसा यता लगानी गर्न त नपठाउने भयो। अब यो कारणले पनि रेमिट्यान्स घट्छ भन्ने पनि विश्लेषण छ कि।
नपठाउने भयो। होइन, हामीले के बुझ्नुपर्छ भने जब कोभिडको सुरुवात भयो, हुन त धेरै मानिसहरूले नेपालीहरूले ज्यान गुमाउनु भयो, दुःखको कुरा हो, तर त्यो बेलामा अर्थतन्त्र क्र्यास हुन्छ, सिद्धिन्छ भन्ने जुन एउटा सोचाइ थियो सबैको, त्यसमा राष्ट्र ब्याङ्कले सुझबुझपूर्वक खुकुलो नीति ल्यायो।
हजुर। हजुर। हो। हजुर।
खुकुलो नीति ल्याइसकेपछि के भइदियो भनेदेखि तपाईँलाई ब्याङ्कहरूले पनि लोनहरू दिन थाले, पैसाको फ्लो घटेन, होइन, मान्छेहरूले काम गर्ने व्यवसायहरू हतोत्साहित नहुने भए। अब त्यो भइसकेपछि अलिकति गल्ती हाम्रो ब्याङ्कर सरहरूले पनि भन्नुहुन्छ, ब्याङ्कहरूले पनि अलिकति ध्यान नपुर्याएकै हो, हामीहरूले चाहिँ आँखा चिम्लेर लोन दियौँ होइन, अनि एनपिएल बढ्यो।
हजुर। त्यो बेलामा
अब एनपिएल बढिसकेपछि के भयो, राष्ट्र ब्याङ्कको त आफ्नो रिक्वायरमेन्ट गाइडलाइनहरू त छ, त्यो बराबरको पैसा चाहिँ रिजर्भमा राख्नुपर्ने अथवा एउटा कोषमा राख्नुपर्ने, प्रोभिजनिङ गर्नु पर्यो।
हो हो हो, प्रोभिजन गर्नु पर्यो त्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अरू थप लोन दिनको लागि चाहिँ उहाँहरूलाई अलिकति सङ्कुचन भयो, अप्ठ्यारो भयो। दोस्रो कुरा भनेको तपाईँको यही परिस्थितिमा अब यहाँ अलिकति केही अतिवादीहरू पनि छन्, अलिकति राजनीतिमा खेल्नेदेखि लिएर आफूलाई अलिकति पपुलरिजम गर्ने खालको व्यक्तिहरू पनि छन्। उनीहरूले के भन्न थाले भनेदेखि होइन यो लोन त तिर्नै हुँदैन, यो लोन त हामी जसरी नै मिना गर्छौँ भन्ने अलिकति मान्छेहरू जम्मा गर्ने, हडताल गर्ने, आन्दोलन गर्ने कारणले गर्दाखेरि अब यो बिस्तारै बिस्तारै के भइदियो भनेदेखि तपाईँको मान्छेको चाहिँ यता फेरि सेयर मार्केटमा पनि मन्दी आयो 2-3 वर्षदेखि।
हो हो। हजुर।
अब मन्दी आइसकेपछि के भयो भने मान्छेलाई चाहिँ अब यो चाहिँ सबै कुराहरू चाहिँ ऊ बढी भयो, अर्थतन्त्र चलायमान नभएको बेलामा मान्छेलाई एकदमै के लाग्छ भने अब सबै कुरा सिद्धियो भन्ने हुन्छ। तर त्यो राष्ट्र ब्याङ्कले सुझबुझपूर्वक लिएको निर्णय छ, जति पनि निर्णय गरेको छ, त्यहाँ बसेका मान्छेहरू इन्टेलेक्चुअल मान्छेहरू, पढे लेखेका मान्छेहरू, विद्वानहरू छन्, त्यत्तिकै निर्णय हचुवाको भरमा गर्दैनन्। अब त्यसपछि के गर्यो भने अब यो फेरि बिस्तारै अर्थतन्त्रहरू चाहिँ खुकुलो बनाउँदै राम्रो बनाउँदै लिएर गइरहेको छ। अहिले थोरै भए पनि मार्केटमा अलिकति राम्रो सिचुएसनहरू देखिरहेको छ। तपाईँले भने जस्तो कस्तो हुन्छ भने घर जग्गा यो जति पनि कुराहरू छ यो चाहिँ सहरी क्षेत्रहरूमा बढिसक्यो, यो भइसक्यो भन्ने भन्दा सङ्कुचन भएको भन्न मिल्छ। अब यसमा के हुन्छ भने तपाईँको गाउँमा बस्ने मान्छे केही आफ्नो राम्रो गरौँ, शिक्षामा होस्, रोजगारमा होस्, स्वास्थ्यमा होस्, राम्रो गरौँ भनेर ऊ सहर बसेको हुन्छ। फेरि अहिलेको अवस्थामा हेर्ने हो भने प्रायःजसो धेरैको मैले देख्छु, अब डेटा त मसँग छैन, गाउँमा पनि घर छ, सहरमा पनि घर छ, होइन। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यो हरेक कुराको चक्र हुन्छ कि, चाहे त्यो व्यक्तिको होस्, जन्मिएपछि मतलब जवान हुँदै वृद्ध हुन्छ भने जस्तै, चाहे व्यवसायको होस् अथवा देशकै किन नहोस्।
हजुर। हो हो।
हामी हिजो अविकसित राष्ट्र थियौँ, अल्पविकसित हुँदै अब हामी विकासशील हुँदै यो देश पनि विकसित हुन्छ, एक दिन विकसित देशमा नाम आउँछ। सबै कुराहरूको समय हुन्छ, चक्र हुन्छ।
हजुर।
हो, त्यसै गरी जब गाउँबाट मान्छेहरूले चाहिँ सहरमा आउन थाले, सहरको त जग्गा जमिनहरू चाहिँ बढ्दै गयो, हैन। एउटा चाहिँ के छ भनेदेखि तपाईँको अल्फ्रेड मार्सलले एउटा थ्योरी दिएका छन् प्राइस र डिमान्डको।
हजुर।
Higher the price, lower the demand, lower the price, higher the demand भन्छ। प्राइस हाई हुँदाखेरि डिमान्ड घट्छ, प्राइस चाहिँ थोरै हुँदाखेरि डिमान्ड बढ्छ भन्छ। तर उसले थ्योरी प्रतिपादन गर्दा गर्दै महान अर्थशास्त्री हुनुहुन्छ, लिमिटेसन पनि भन्नुभएको छ।
हजुर।
Other thing remaining the same, अन्य कुराहरू यथावत रहेमा भन्ने कुराहरू पनि राख्नु भएको छ। अब यो कस्तो हुन्छ भने तपाईँको प्राइस बढेर डिमान्ड घटिने होइन। हिजो 10 लाखको आनाको जमिन भोलिपल्ट सोद्धाखेरि 11 लाख भनिदिन्थ्यो, प्राइस बढेकै छ।
हो।
15 दिनपछि भेट्दाखेरि 15 लाख भनिदिन्थ्यो, फेरि अर्को 10 दिनपछि गएर 20 लाख भनिदिन्थ्यो। प्राइस बढ्या बढै छ, डिमान्ड पनि बढ्या बढै छ। हिजो अब हामीले यतातिर थोरै सेयर मार्केटकै कुरा गर्छौँ भने 150 भन्दा तल आएका धेरै स्टकहरू थिए, प्राइस बढ्दै गयो, डिमान्ड घट्या छैन, बढ्या बढै छ, 200 भन्दा तलको त स्टकै छैन अहिले।
झन् बढ्दै गयो।
भनेपछि हायर the price हुने बित्तिकै लोवर the demand हुँदैन। तपाईँले भने जस्तो उताभन्दा यतातिर सेम सेम भयो प्राइस भनेर हुँदैन। कतिपय कुराहरूमा के हुन्छ भने यो लङ टर्ममा त नहोला, उहाँको थ्योरीले काम गर्ला, तर सर्ट टर्ममा अब तपाईँको कुरा गर्नुहुन्छ भने नन ब्रान्डेड सस्ता लुगाहरूभन्दा ब्रान्डेड लुगाहरूको बिक्री बढी छ कि छैन?
हजुर।
हामीले हेर्दाखेरि महँगो भएको हुनाले डिमान्ड घट्नुपर्ने हो नि, नकिन्नुपर्ने हो नि, मान्छेले किनिराखेका छन्।
तर किनिरहेछन्।
भनेपछि थ्योरीको पनि लिमिटेसनहरू हुन्छ। त्यसले लङ उहाँहरूले भनेको हिसाबले, अर्थशास्त्रीहरूले भनेको हिसाबले लङ रनमा उहाँहरूले भनेको हुनसक्ला, तर इमिडिएट इफेक्ट चाहिँ पर्दैन, तुरुन्त चाहिँ हुँदैन।
अनि जुन लगानी हुन्थ्यो नि पैसा सबै त्यो रेमिटबाट जति पैसा आइरहेको छ म्याक्सिमम् पैसा चाहिँ जग्गामा लगानी हुन्थ्यो पहिला पहिला, होइन?
हजुर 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 हजुर,
अब पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई जग्गामा लगानी यो प्राइसमा पनि
यो प्राइसमा पनि हुन्छ।
लगानी? जस्तो कि कसैलाई आवश्यक छ, कसैलाई चाहिँ तपाईँको जग्गा सहरमा जग्गा किन्नु नै छ अथवा कहीँ जग्गा किन्नु नै छ, घर बनाउनु छ अथवा उसले कृषिको लागि जग्गा किन्न चाहन्छ, त्यो बाहेक अब मैले अहिले जग्गा किनेर पैसा लगाएर मैले महँगोमा बेच्न सक्छु भन्ने हिसाबले लगानी गर्ने हिसाबले पैसा आउला?
होइन, लगानी गर्ने हिसाबले चाहिँ नगर्न सक्छन्। अब चाहिँ धेरै अब चाहिँ के हुन्छ भने मैले अघि चक्रको कुरा गरेको थिएँ नि, अब यो चक्र घुम्छ, तपाईँको सहरका मान्छेहरू गाउँ पस्छन्।
हजुर।
अब केही समयपछि हामीलाई अहिले यो सुन्दाखेरि ओहो यो हुँदैन होला जस्तो लाग्छ।
किन किन कसरी?
जब सरकारले राम्रो काम गर्न थाल्छ, पूर्वाधार विकासको काम गर्न थाल्छ, बाटोघाटोको काम गर्न थाल्छ, शिक्षाको, रोजगारको, सुरक्षाको काम गर्न थाल्छ, त्यो कुराहरू गाउँमै पाइन्छ भने सहरबाट अब गाउँ जाने क्रम बढ्छ।
हजुर।
मै जान्छु गाउँ, मेरो गाउँमा सबै कुराहरू प्रत्याभूत हुन्छ भने म किन बस्नुपर्ने यो प्रदूषण खाएर यो सहरमा
सो भनेपछि अब गाउँ जाने ट्रेन्ड सुरु हुन्छ।
भनेपछि हुन्छ, समय लाग्छ, मान्छेहरूले बुझ्दै गइरहेका छन् अहिले यो ठाउँ भनेको चाहिँ यो सबै कारण के हो भन्दाखेरि म यहाँ किन बसिरहेको छु आज? रोजगारको लागि बसेको छु, मेरो नानीहरूको शिक्षाको लागि बसेको छु, मेरो बुवा आमा बिरामी हुनुहुन्छ उहाँको स्वास्थ्य उपचारको लागि बसेको छु।
हजुर।
गाउँमा बस्दाखेरि चाहिँ थोरै सुरक्षाको कमी हुन्छ, सुरक्षित भइँदैन भनेर सुरक्षितको लागि बसेको छु। गाउँमा त तपाईँको चोरी, लुटपाट, डकैतीहरू यस्तो त हुन्छ नि। भनेपछि यी सबै कुराहरू हुँदै जान्छन्। हामी आशावादी हुनुपर्छ र मैले अघि भनेको जस्तो यो चक्रहरू जुन छ यो चक्रहरू फर्किन्छ। हामी पोजिटिभ हुनुपर्छ। सहरबाट गाउँ जाने, गाउँमै एग्रिकल्चरमा लगानी गर्ने, गाउँमै सेवामुखीहरू संस्थाहरू खोल्ने, कल कारखानाहरू खोल्ने। मसँग दुई चारवटा उदाहरण पनि छन्।
हजुर।
मेरो गाउँबाट गएको मान्छे गाउँमा आएर ठुलो मत्स्य पालनदेखि लिएर ठुलो फार्मदेखि लिएर गलैँचा कारखानाहरूदेखि लिएर कपडाको फ्याक्ट्रीहरूदेखि लिएर गरिराखेका छन्। किन भन्नु, यहाँनेरि 4 आना बेच्दाखेरि उहाँ बिघाभन्दा बढी आउँछ।
हजुर।
यहाँनिर एउटा घर बनाएर 40-50 हजार रुपियाँ भाडा उठाएर जुन आफूले चाहिँ म चाहिँ अब सेक्योर छु, यतिले त मलाई पुग्छ भनेर चाहिँ घर भाडा उठाएर बस्नुभएको छ, जुन पहिला पहिला आउनु भएको कारण असुरक्षाको कारणले हो नि, द्वन्द्वमा थियो, गाह्रो थियो, गाउँमा बस्न सक्ने अवस्था थिएन।
हो। हजुर।
उहाँहरूले त त्यो चार आना बेचेर उहाँनिर जग्गा किनेर कसैलाई लु मतलब हाम्रोतिर अधिया भन्छ अथवा ठेक्का भन्छ, ठेक्कामा दियो भने पनि लाख 2 लाख आउँछ। यहाँ हामी 50,000मा किन रमाउने घर भाडामा दिएर? आउँछ, समय आउँछ, आजको भोलि नहोला, केही समयपछि डेफिनेटली हुन्छ।
त्यही त, यो अर्को कुरा के हुन्छ भनेदेखि जस्तो जुन तपाईँलाई एकदमै यसको अनुभव पनि छ होला होइन, जुन पैसा आउँछ नि रेमिट्यान्सको रूपमा, त्यो पैसाको चाहिँ त्यति सदुपयोग भएन।
हजुर हजुर हजुर।
त्यत्रो पैसा आउँछ, त्यो पैसाले त देशको बवाल बन्नुपर्ने हो, तर त्यो भइरहेको छैन, दुरुपयोग भयो भन्ने कुराहरू उठिरहेको छ क्या।
हामीले के बुझ्नुपर्छ यसमा भने जुन 14 खर्बको कुरा गरिरहेछौँ त्यो एकजनाको अकाउन्टमा एकजनाको खातामा आउने होइन, त्यो ब्रेकडाउन भएर आउँछ।
हो हो। हजुर।
हाम्रो देशमा आउने रेमिटेन्सको टिकट साइज नै 40,000 छ, 40देखि 45 अथवा 40देखि म्याक्सिमम् 50,000 छ।
हजुर।
उताबाट आएको पैसाको टिकट साइज भनेको चाहिँ तपाईँको चाहिँ अमाउन्ट, एउटा ट्रान्जेक्सनको अमाउन्ट एक्ज्याक्टली हो।
इन्डिभिजुअलले पठाउँदाखेरिको अमाउन्ट। हजुर।
त्यो 40-45 हजारले के गर्ने? हाउस होल्ड खर्च नै हजुरको एक्सपेन्सेस नै 60% जति हुन्छ।
हजुर।
पहिलो एक वर्ष त लगभग 6 महिना एक वर्ष त अझ अहिले आएर त अब हामीले सुन्दैछौँ नि यो मिटर ब्याजीहरूको कुरा।
हो।
मिटर ब्याजी लिएर मान्छेहरू विदेश जानुभएको छ, लोन तिर्नु पर्यो
पर्यो।
होइन।
हो।
त्यसपछि तपाईँको हाउस होल्ड एक्सपेन्सेस छ, त्यसमा त हामी अझ डिटेलमा नजाउँ। उहाँहरूले आफ्नो दुःख गरेको पसिना कमाएको पैसाहरू खर्च गर्नुभएको छ भनेर हामीले चित्त दुखाउने अथवा हामीले गुनासो गर्ने कुरा होइन। एउटा फोन लिन मन लाग्छ बच्चालाई अथवा उसलाई, एउटा टिभी किन्न मन लाग्छ अलिकति होइन।
आफ्नो लाइफ स्टाइल अलिकति राम्रो होस्, स्ट्यान्डर्ड बढोस् भन्ने हो।
सुरुवाती चरणमा खर्च हुन्छ, अलि पछि हो। म त अझ भन्छु सुरुचोटिमा विदेशमा गएर 3 वर्षमा 2 वर्षमा फर्किनेहरूले त खासै कमाउनुहुन्न,
त्यो खर्च गर्दै ठिक्क हुन्छ यता।
दोस्रोचोटि जानुहुन्छ नि त्यसपछि कमाउनुहुन्छ,
हजुर। किनकि एक लेभलको लाइफ स्टाइल सेट भइसकेको हुन्छ।
भइसके पनि हुन्छ। उहाँहरू यहाँ फर्किँदाखेरि आफूले पठाएको दुःख गरेको पैसा पनि लगभग लगभग सकिसकेको अवस्था हुन्छ, देशमा रोजगार छैन, फेरि फर्किनुपर्ने अवस्था छ, फर्किनुहुन्छ।
हजुर। हो।
त्यसपछि उहाँले बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ भने मैले घरमा पैसा यसरी पठाएँ भने चाहिँ सकिने रहेछ।
म त सधैँ यतै बसेर काम गरिराख्नुपर्छ।
काम गर्नुहुन्छ, अलिकति पहिला पठाएको सस्तरी घरैमा नपठाए पनि आफ्नो अकाउन्ट खोलेर सेक्योर गरेर आफ्नो खातामा राख्नुहुन्छ, ताकि म पछि फर्केर आउँदाखेरि त्यो चाहिँ एउटा मेरो सेफ्टीको लागि होस् भनेर, पुँजी बनोस् भनेर गर्नुहुन्छ।
त्यो एउटा पुँजी बनोस्।
अनि त्यसबाट उहाँहरूले चाहिँ व्यापार व्यवसाय गर्ने अथवा के गर्न सक्नुहुन्छ उहाँको पुँजीले, अब मार्केटमा लगानी गर्न सक्ने, सानो पैसा छ भने मार्केटमा लगानी गर्नुहुन्छ, अलिकति ठुलो पैसा छ भने केही पसलहरू खोल्नुहुन्छ, अझ धेरै पैसाहरू छ र घरमा पनि स्थिति राम्रो छ, सबै परिवारले मानेको छ भने लोन लिएर भए पनि कुनै एग्रिकल्चर अथवा सेवा सेक्टर अथवा कुनै काम गर्नुहुन्छ, व्यवसायमा उद्यमी बन्नुहुन्छ होइन।
हजुर।
त्यो कुराहरू चाहिँ हो।
यो सेयर मार्केट अब अहिले एकदम जल्दो बल्दो इस्यु होइन, बजार बढिरहेको अवस्था छ।
हजुर,
यो रेमिट्यान्स को रूपमा आउने पैसा चाहिँ सेयर मार्केटमा चाहिँ कतिको जान्छ होला, के लाग्छ तपाईँलाई?
पछिल्लो समय यस्तो हो, अब म सेयर मार्केटको त्यति जानकार होइन, अलिअलि थाहा छ।
हजुर।
यसमा चाहिँ के हुन्छ भने हजुरको रेमिटेन्सबाट आएको पैसाहरू चाहिँ सुन्न चाहिँ सुनिया छ, धेरैजसो चाहिँ हाम्रो यो कोरिया भयो, साउथ कोरिया, जापान, केही युएईबाट पनि, केही अरू जिसिसी कन्ट्रीहरूबाट पनि अहिले सेयर मार्केटमा चाहिँ चहल पहल भएको बेलामा चाहिँ आएको देखिन्छ।
हजुर।
किनभने अब रेमिट अकाउन्टको चाहिँ हामीसँग त्यति जानकारी हुँदैन, तर अकाउन्टमा आउने ट्रान्जेक्सनको फ्लो चाहिँ बढेको छ।
हजुर।
खातामा आउने पैसा, जस्तो कि क्यास दिने होइन कि खातामै उहाँहरूले डाइरेक्ट आफ्नो अकाउन्टमा अथवा आफ्नो कसैको अकाउन्टमा चाहिँ जम्मा गर्ने फ्लो चाहिँ पहिला चाहिँ क्यासमा बढी थियो, अहिले चाहिँ अकाउन्टमा आउने बढी देखिया छ भनेपछि त्यसको युज नै भएर होला। किनभने सेयर मार्केटमा चाहिँ सेयर बाई सेल अथवा बाई गर्नको लागि त सेलै गर्नलाई पनि त अकाउन्ट त म्यान्डेटरी छ होइन।
छ, हो नि।
अहिले टिएमएस अब ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ जुन, र त्यसको लागि पनि फिजिकल क्यास, लु म तपाईँलाई चाहिँ 1 लाख रुपियाँ ल्याएर अफिसमा दिन्छु, मेरो यो सेयर गरिदिनुहोस् अथवा किनिदिनुहोस् भनेर त हुँदैन अहिले।
हो हो। हुँदैन।
त्यो हिसाबले पनि त्यो अकाउन्टमा आएको फ्लो बढी देख्दाखेरि हामीले रेमिट्यान्स कम्पनीले अनुमान चाहिँ लाउन सकिन्छ सेयर मार्केटमा पैसा आइरहेको छ।
मार्केट नबढ्दाखेरि, नेपालको मार्केट स्लो डाउन हुँदा अथवा बियरिस मार्केट हुँदै गर्दाखेरि पैसा आउने क्रमभन्दा अहिले बढ्यो हो।
अलिकति त्यो बेलाभन्दा अलिकति प्रोपोर्सनेटली हामीले रेसियोमा हेर्छौँ भने बढेकै हो।
भनेपछि त्यो बेलामा चाहिँ पैसा उतै उतै नै घुम्यो यो नेपालमा आउने क्रमभन्दा?
उतै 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 भन्दा पनि कस्तो हुन्छ भनेदेखि तपाईँलाई दुईवटा कुरा म बुझाइदिन्छु। विदेशबाट पैसाहरू चाहिँ हाम्रो यतातिर एउटा चलन थियो नि पहिला, ढुकुटी खेल्ने भनेर,
हजुर। हो।
सबैजनाले पैसा जम्मा गर्यो, ल आज एउटाले खाने भन्यो, अर्कोले अर्कोले खाने भन्यो, हुन त त्यो इलिगल भन्छन् होइन, इलिगलै हो।
हजुर।
त्यस्तो खालको विदेशमा चाहिँ हुन्छ। विदेशमा कस्तो हुन्छ भने हजुरको तपाईँ पनि हुनुहुन्छ, म पनि छु, अरू साथीहरू पनि हुनुहुन्छ, अब 40-50 हजार पठाउँदाखेरि केही पनि हुने अवस्था पनि छैन। सबैजना मिल्दा त 2 लाख हुने भयो र 2 लाख भयो भने तपाईँको एउटा केही गर्जो टर्यो, अर्को महिना मेरो पालि आउँछ, मैले पठाउँछु, अर्को पालि अर्कोले आउँछ, अर्कोको पालो आउँछ, उसले पठाउँछ, त्यो किसिमको हुन्छ।
हो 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 हो।
तर यो मार्केट बढेको बेलामा चाहिँ होइन, मेरो पैसा त अहिले त म मार्केटमा हाल्छु, यसैमा म खेल्छु होइन, 10% आइहाल्यो भने 4-5 हजार आइहाल्यो, 40-50 हजारको होइन।
यसरी म ढोकुटी खेल्दैन। हजुर
त्यो हिसाबले गर्दाखेरिमा चाहिँ यसरी चाहिँ आउँछ। पहिला चाहिँ मिलेर पठाउँथे, एकैजनाको गर्जो टर्ने गरी अथवा ऋण तिर्ने गरी अथवा कुनै परिवारको कुनै आवश्यकता अनुसारको पैसा उ गरेर पठाउँथे, महिना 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 महिना, एउटा महिना अर्कोले, एउटा महिना अर्कोले, एउटा महिना अर्कोले, त्यसरी मिलेर त्यहाँ चाहिँ असाध्यै मिल्छन् है।
हजुर।
फेरि नेपालमा जस्तो छैन विदेशमा, म त विदेशमै बसेको मान्छे होइन, नेपाल जस्तो छैन।
हजुर।
त्यहाँ त हामी लगभग लगभग भन्ने हो भने धेरैजना मान्छेहरू त्यहाँ त एउटा नेपाली देख्यो भने पनि हो न हो आफ्नै घरमा घरकै मान्छे हो जस्तो लाग्छ।
है।
अनि त्यहाँ चाहिँ मिल्छन्, एकदमै मिल्छन्, एक अर्कालाई बुझ्छन्, एक अर्कालाई माया गर्छन्, एक अर्कालाई सपोर्ट गर्छन्। यस्तो राम्रो नेपाल चाहिँ, असली नेपाल चाहिँ त्यहाँ देखिन्छ।
नेपाली भनेपछि त्यो एउटा आत्मीयता छुट्टै किसिमको, आर्थिक लेनदेन समेत त्यसरी विश्वासको आधारमा
नेपाली त्यो त्यहाँ देखिन्छ, यहाँ देखिँदैन। सबैको यति विश्वास, पुरै विश्वासको आधारमा अलिअलि दुई चारजना ठगिएका पनि सोसियल मिडियाहरूमा मेरो पैसा खाएर भाग्यो, यो भयो त्यो भयो, अलिअलि आउँछ। तर मेजोरिटी यस्तो मिलेको त्यहाँ देख्दाखेरि त असली नेपाल चाहिँ त्यहाँ देखिन्छ। खासमा त्यो नेपालीहरूको पन, नेपालीहरूले नेपालीहरूलाई गर्ने माया, जुनसुकै जात जाति होस्, जुनसुकै वर्ग होस्, यहाँ आउने बित्तिकै अनि फेरि एउटाले एउटा झन्डा, अर्कोले अर्को झन्डा, उहाँ चाहिँ मिल्छन्।
उहाँ मिल्छन्। यो सेयर बजारको विषयमा कुराकानी उठिहाल्यो। धितोपत्र बोर्डले चाहिँ वैदेशिक रोजगारीमा जानेहरूलाई कोटा आइपिओमा 10%को आरक्षणको व्यवस्था गरेको छ।
हजुर हजुर,
यो व्यवस्थाले चाहिँ रेमिटमा केही वृद्धि भएको जस्तो लाग्छ? यो व्यवस्थाको केही योगदान छ?
एकदम छ, यसमा धेरै पैसा पनि चाहिएन, एकदम छ।
हजुर।
कस्तो हुन्छ भने हजुरलाई म यसमा चाहिँ धितोपत्र बोर्डलाई धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष रूपमा धितोपत्र बोर्ड, परोक्ष रूपमा नेपाल सरकार, राष्ट्र बैङ्क, नेपाल ब्याङ्कर्स सङ्घ, नेपाल रेमिटर्स एसोसिएसन मतलब विप्रेषण सङ्घ, त्यसपछि गएर तपाईँको ब्रोकर सङ्घ, त्यसपछि गएर केही लगानीकर्ताको अगुवाहरू र लगानीकर्ताहरू सबैको पहलमा भएको हो यो
हजुर हजुर। हजुर। हजुर।
है, राम्रो काम भएको हो। यसले चाहिँ एउटा फर्मल च्यानलबाट नेपालमा चाहिँ पैसा आउनलाई चाहिँ धेरै नै सहयोग पुगेको छ र केही नेपालीहरूले चाहिँ विदेशमा बसेर आरक्षण पाएर यसमा चाहिँ लगानी गर्नुभएको छ। उहाँहरू फर्किँदा एउटा त्यो पुँजीको रूपमा, राम्रो पुँजीको रूपमा पनि हुन्छ। यो राम्रो, असाध्यै राम्रो काम गर्नुभएको छ।
त्यही त, त्यसमा फेरि सेयर पनि अलिक धेरै नै पर्छ फेरि यहाँ त तपाईँको अब चाहिँ अब धेरैले भर्न थाल्नु हो।
अब पर्दैन, पहिला पर्थ्यो, अब धेरैले भन्नु थाल्नुभयो, जानकार हुन थाल्नुभयो होइन, अब सबैलाई जानकारी पनि हुन थाल्यो।
हजुर।
पहिला चाहिँ पर्थ्यो।
कतिपयलाई अझै पनि जानकारी छैन। यसको चाहिँ के हुन्छ, यसमा रेमिट्यान्स कम्पनीको भूमिका के हुन्छ, यसको प्रोसेस अलिकति भनिदिनु न। जस्तो कोही वैदेशिक रोजगारीमा गएको छ विदेश होइन, तर उसले चाहिँ अहिलेसम्म त्यो आरक्षण कोटाको आइपिओ भरेको छैन, उसलाई थाहा पनि छैन कि कसरी भर्ने भनेर, यसको प्रक्रिया के हुन्छ?
हजुर हजुर, सर्वप्रथम त कस्तो हो भने शिक्षा जुन हुनुपर्ने हो, सेयर शिक्षा, अहिले त मलाई लाग्छ हाम्रो यो टिभी च्यानलहरूभन्दा युट्युब नै राम्रो फर्स्ट आएको छ, जानकारहरू हुनुहुन्छ।
हजुर हजुर।
सेयर शिक्षामा अहिले आएर यो पछिल्लो बुलदेखि धेरैजनाहरू आएर सेयर शिक्षाको कार्यक्रमहरू गरिरहनु भएको छ। अब यहाँ हजुरले रेमिटेन्सको भूमिका के हो भन्ने कुरा गर्नुभयो। यो आरक्षणमा चाहिँ कस्तो हुन्छ भने हजुरको जानकारी नहुने भन्दा पनि हामीले चाहिँ के बुझ्नु पर्यो भने यो रेमिट अकाउन्ट खोल्नुपर्छ भन्ने कुरा, आसवा सेवा लिनुपर्छ भन्ने कुरा, रिम्याट एकाउन्ट हुनुपर्छ र 6 महिना कम्तीमा 6 महिनाको कन्ट्रिब्युसन त्यो रेमिट अकाउन्टमा हुनुपर्छ, अनि मात्र उसले आइपिओको लागि इलिजिबल हुन्छ।
हजुर। हो, एलिजिबल हुन्छ।
हो, त्यो कुराहरूमा गर्दाखेरि अब कस्तो हुन्छ भने अब कोही भर्खरै गएको छन्, उसले 6 महिना त कुर्नु पर्यो, पहिला उसले रेमिट अकाउन्टमा पैसा हाल्नु पर्यो, अनि त्यसको 6 महिनापछि बल्ल मात्र ऊ इलिजिबल हुन्छ।
हजुर। पर्यो।
त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो भएको हुनसक्छ। तर आगामी दिनहरूमा अब यो सबैले यसको भरपुर फाइदाहरू चाहिँ उठाउनुहुन्छ। अब पहिला पहिला अस्तिको बेलामा आइपिओ हामीले नपाएको जस्तै उहाँहरूले नपाउने अवस्था चाहिँ आउँछ, किनभने मान्छेहरू धेरै त्यस्तो होइन, राम्रो राम्रो मान्छेहरूले धेरै बुझ्नु भएको छ।
अब
कतिपयहरूले चाहिँ भ्याउनुहुन्न क्या, विदेशमा बस्नु भएको छ, टाइम जोन डिफ्रेन्ट हुन्छ।
हजुर।
अब यतातिर हामीहरूको मार्केट चल्दाखेरि अब त्यो बेलामा हेर्ने कुरा गर्ने बेलामा उनीहरूको ड्युटी परिरहेको हुनसक्छ, त्यस्तै त्यस्तै धेरै कुराहरू हुन्छ, समस्या छ।
हो हो हो, धेरैको समस्या त्यही छ। भनेपछि पहिला रेमिट अकाउन्ट खोल्नु पर्यो, रेमिट अकाउन्ट लिनु पर्यो, डिम्याट अकाउन्ट त खोल्नै परिहाल्यो।
हजुर, आसुवा सेवा लिनु पर्यो ब्याङ्कबाट, डिमाट एकाउन्ट खोल्नै पर्यो, त्यसपछि त्यो रेमिटेन्समा चाहिँ रेमिट अकाउन्टमा चाहिँ 6 महिनाको कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ।
हजुर, हुनु पर्यो। यसको लागि चाहिँ सिटी एक्सप्रेसले केही सहयोग गर्छ?
सिटी एक्सप्रेसले चाहिँ उहाँहरूलाई चाहिँ त्यो रेमिट अकाउन्टमा पैसा इन्स्ट्यान्टली, अहिले चाहिँ हाम्रो वान स्विचमा वान क्लिकमा पैसा हामीले रियल टाइम बेसिसमा चाहिँ अकाउन्ट डिपोजिट गर्छौँ।
हजुर। हजुर।
विदेशबाट पठाएको पैसा कसै कुनै पनि हाम्रो कस्टमरहरूले चाहिँ रेमिट अकाउन्टमा हाल्छु भनेर हाम्रो जति पनि विदेशमा भएका प्रतिनिधिहरू, मतलब यो के भन्छ पे आउट एजेन्टहरू, के अरे सेन्डिङ एजेन्टहरू, विदेशमा भएका सेन्डिङ एजेन्टहरूले चाहिँ पठाउनु भएको पैसा चाहिँ हाम्रो सिस्टम, हाम्रो ब्याङ्किङ च्यानलहरूबाट इन्स्ट्यान्टली डिपोजिट हुन्छ।
हजुर।
र त्यो डिपोजिट गराउनु नै हाम्रो अहिले काम भनेको मध्यस्थकर्ताको काम हो।
हजुर।
त्यति गराइदिनु पनि ठुलो कुरा हो, किनभने अब कनेक्ट आइपिएसदेखि लिएर अन्य कुराहरू अहिले हुन त मैले कुनै कम्पनीको नाम भन्नु नहुने, कुनै पनि उसले अब त्यसरी सजिलै आउँदैन। उता भएको पैसालाई चाहिँ अब यो त विदेशी मुद्रालाई चाहिँ नेपाली मुद्रामा कन्भर्ट गर्ने हो नि त रेमिटेन्सबाट त होइन।
हो नि, हजुर।
अनि त्यो भएको हुनाले उताबाट पठाएको पैसाहरू चाहिँ यहाँनिर चाहिँ रेमिटेन्सको माध्यमबाट, सिटी एक्सप्रेसको माध्यमबाट पठाउनु भयो भने रियल टाइम अकाउन्ट डिपोजिट हुन्छ उहाँहरूको रेमिट अकाउन्टमा। त्यो भइसकेपछि 6 महिनापछि इलिजिबल हुनुहुन्छ, इलिजिबल भएपछि उहाँहरूले
यो चाहिँ 6 महिनासम्म रेगुलर पैसा पठाउनु पर्ने हो कि एकचोटि पठाए नि हुने हो, कस्तो हुन्छ?
रेगुलर भनेको छैन।
छैन, एकचोटि हालेपछि जे होस्।
एकचोटि हाले जस्तो कि अब तपाईँले 10,000 रुपियाँ हाल्नुभयो, 10,000 रुपियाँ हालिसकेपछि तपाईँलाई चाहिँ आइपिओ भर्नुभयो, अब त्यहाँ त बढी पाइने हिसाबले त 10 किता मात्र नभनेर बढी पनि भर्छन्, त्यो 10,000सम्म मात्र एलिजिबल हो हजुर,
हजुर। हजुर। ए ए ए पैसा चाहिँ उताबाट हालेकै हुनु पर्यो, त्यही पैसा मात्र प्रयोग गर्न पाइयो।
हालेकै हुनु पर्यो हो। त्यही भएर त रेमिट अकाउन्ट भनेको त।
ए हजुर हजुर
अब तपाईँले अब 10,000 हाल्नुभयो, अब म रेमिटेन्सबाट पैसा पठाउँदिनँ होइन, अब म यसमा यो रेमिट खातामा पैसा नै हाल्दिनँ, त्यसैबाट आइपिओ भर्छु, त्यसैमा त्यो पाइँदैन।
हजुर। ए ए ए हजुर।
त्यहाँ त्यो अकाउन्ट जुन चाहिँ रेमिटेन्स चाहिँ उसले विदेशबाट पैसा पठाएर रेमिट अकाउन्टमा जम्मा गर्छ, त्यो पैसा मात्र इलिजिबल हुन्छ।
ए हजुर हजुर।
भनेपछि उसले त हालिराख्नु पऱ्यो नि, हालिराख्नु पऱ्यो, नयाँ आइपिओ हालिराख्नु पऱ्यो।
पैसा हालिराख्नु पर्यो, नयाँ आइपिओ भर्नलाई नयाँ पैसा हालिराख्नु पर्यो। हजुर
त्यो पैसा सकिएपछि उसले मतलब त्यो पैसा उसलाई पर्यो अथवा सकियो भन्यो भने उसले बढी अप्लाई गर्न पाएन। कहिलेकाहीँ अपर्च्युनिटीहरू पर्छ नि हजुरलाई, कतिपय सेयरहरूको आइपिओहरू भर्दाखेरि विदेशबाट नभरिदिएका अथवा फेरि भर्नुपर्ने अवस्थाहरू, टाइम एक्सटेन्ड गरेको कुराहरू पनि छन् नि।
हजुर।
त्यस कारणले गर्दाखेरि हालिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले रेमिट अकाउन्टमा चाहिँ पैसा हालिराखेका हुन्छन्।
रेमिट्यान्सको कुरा हुँदै गर्दाखेरि चाहिँ हुन्डीको कुरा एकदम धेरै आउँछ कि होइन?
हजुर हजुर आउँछ।
हुन्डी, यो हुन्डी भने जस्तो कि कतिपय के पनि हामी सुन्छौँ भने समाचार, अब म त समाचार लेख्ने मान्छे पनि भएँ, समाचारहरू के आइरहेको हुन्छन् भन्दा पुलिसले चाहिँ कसैलाई समात्यो होइन, उसको साथमा पैसा भेटियो, तर त्यो पैसाको स्रोत खुलेन, उसले खुलाउन सकेन, त्यस्ता मान्छेहरूलाई समातेर आउँछ पुलिसले।
हो हजुर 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 हजुर
र आशंका के गरिन्छ भन्दाखेरि यो हुन्डीको कारोबारमा संलग्न छ होला भनेर आशंका गरिन्छ।
हजुर हजुर।
त्यस्ता यस्ता कुरा पनि आउँछन्। खासमा यो हुन्डी भने चाहिँ हो के हो?
हुन्डी भनेको चाहिँ तपाईँको ब्याङ्किङ च्यानल प्रयोग नगरिकन
हजुर।
मध्यस्थकर्ताहरू मार्फत पैसा एक स्थानबाट अर्को स्थानसम्म पुर्याउने काम हो। यसमा चाहिँ यो चाहिँ अपराधजन्य काम हो, दण्डनीय काम हो र यसमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि देशलाई ठुलो नोक्सानी घाटा हुन्छ।
हजुर।
कस्तो हुन्छ भने नेपालमा आउनुपर्ने पैसा नेपाल नआइकन एयर सेटलमेन्ट भन्छ क्या यसलाई, आकाशमै सेटलमेन्ट हुने।
हजुर। ए हजुर हजुर।
विदेशको पैसा विदेशमै छ,
हजुर।
स्वदेशमा पैसा आएको छैन, तर दुई व्यक्ति अथवा संस्थाहरू मिलेर त्यो काम गरिरहेका हुन्छन्।
हजुर।
हो, त्यसले कारणले के गर्छ भनेदेखि हाम्रो डलर आउनुपर्ने डलर आउँदैन,
यस्तो जस्तो जसले पैसा पाउनुपर्ने उसले पैसा पायो, जसले तिर्नुपर्ने तिर्यो भनेपछि त कुरा त सकियो नि त, यसमा कहाँ घाटा कहाँ भयो त?
पायो तिर्यो, घाटा हुन्छ नि। तपाईँको कस्तो हुन्छ भने ब्याङ्किङ च्यानलमा नआएका कारोबारहरूलाई चाहिँ सरकारले अवैध भनेको छ।
हजुर।
ट्रान्सपेरेन्सी हुनु पर्यो नि, स्रोत त खुल्नु पर्यो नि। मानौ कुनै ए भन्ने व्यक्तिको खातामा 20 लाख 1 करोड रुपियाँ आएको छ।
हजुर।
अब उसले भोलिको दिनमा त्यो पैसा खातामा, भनौँ मिस्टेक गरेँ, मानौ कुनै एउटा व्यक्तिले 20 लाख रुपियाँ पाएको छ।
हजुर।
अब त्यो 20 लाख रुपियाँ ऊ ब्याङ्कमा जम्मा गर्न जाँदाखेरि ब्याङ्कले यसको स्रोत के हो भनेर सोद्धाखेरि उसँग उत्तर हुँदैन।
हजुर।
स्रोत त खुलाउनु पर्यो नि। कुनै कुनै व्यक्तिले आएको पैसाहरू त्यसरी इलिगल काम गरेर कमाएको सम्पत्तिले जग्गा किन्न खोज्छ। जग्गा किन्न जाँदाखेरि स्रोत के हो त, कहाँबाट आयो पैसा त्यो? भनेपछि असाध्यै यो जोखिम र यो मान्छेहरूले बुझेका छैनन्।
हजुर।
यसले एकदमै पछि गएर नोक्सानी गर्छ। तपाईँलाई अहिले हामी त कर्टेसी मिटिङहरू भइरहेको हुन्छ राष्ट्र ब्याङ्कहरूसँग पनि, हामीले के चाहिँ इन्फर्मेसन सेयर गर्नुभएको छ त्यहाँबाट भनेदेखि अब आगामी दिनहरूमा भइ पनि रहेछ, अहिले भइ पनि रहेछ, सिआइबीले पनि आफ्नो गर्नुपर्ने कामहरू गरिरहेका छन्।
हजुर।
यसमा के हुन्छ भने अब व्यक्तिगतको अकाउन्ट पनि शङ्कास्पद भएका अकाउन्टहरू चेकिङ भइरहेछ, जुनसुकै व्यक्ति होस्।
हजुर।
यहाँ त केही पनि छैन, कम्प्युटराइज सिस्टम छ। तपाईँको सबैभन्दा बढी कसको खातामा जम्मा भएको छ भनेर हेर्ने बित्तिकै लिस्ट आइहाल्छ,
हजुर।
कताबाट आयो कसरी आयो भन्ने कुरा त भइहाल्छ। त्यसको खोजी हुन्छ, स्रोतको खोजी हुन्छ।
हजुर।
भनेपछि अल्टिमेटली यो अहिले गरेको कामको हिसाबले अगाडि बढ्दै गयो भने हुन्डी गर्नेहरूलाई ठुलै समस्या हुनेवाला। अब यो हुन्डी के हो भनेर तपाईँले प्रश्न गर्नुभयो। अब यसको शब्दार्थ मात्र जाने हो भने चाहिँ यसको शब्द मान्छेहरूले भन्छन् कि के हो भनेर, शब्दार्थ मात्र भन्ने हो भने चाहिँ शब्दको अर्थ मात्र चाहिँ म भनिदिन्छु।
हजुर।
हुन्डी भनेको सम्पत्ति लेनदेन गर्ने क्रममा एक संस्थाले अन्यन्त्र आफ्नै संस्था वा अरू संस्थालाई वस्तु तथा पैसा फलानुलाई दिनु भनेर लेखिएको पत्र हो।
ए हजुर।
यो चाहिँ तपाईँको यसको स्रोत प्रज्ञा नेपाली बृहत शब्दकोशको 2093 पेजमा गएर तपाईँले हेर्नुभयो भने भेट्नुहुन्छ।
ए त्यसको परिभाषा त्यहाँ छ।
परिभाषा त्यो छ, तर परिभाषा जे भए तापनि यो अवैध हो, यो गैरकानुनी हो भनेर यो सम्बन्धी ऐनै बनिसकेको छ।
हजुर। हजुर।
तपाईँको जस्तो कि सङ्गठित अपराधहरूमा पर्यो, अनि त्यसै गरी तपाईँको चाहिँ मुलुकी संहिता अपराधमा आउँछ, त्यसै गरी तपाईँको विदेशी विनिमय विनियम ऐनमा पनि छ होइन, हुन्डीको कुराहरू गरिएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ हामीहरूले चाहिँ के बुझ्नु पर्यो भने हुन्डी भनेको यो अवैध हो, ब्याङ्किङ च्यानल प्रयोग नगरिकन यो एक स्थानबाट अर्को स्थानमा पैसा पठाउने कार्य हो भनेर बुझ्नु पर्यो अहिलेलाई।
यो चाहिँ खासमा के जस्तो जसले चाहिँ आफ्नो पैसाको स्रोत देखाउन सक्दैन उसले चाहिँ गर्ने हो हुन्डीको प्रयोग, कस्तो हुन्छ?
होइन, स्रोत देखाउन नसक्ने भन्दा पनि यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले प्रयोग गर्नलाई चाहिँ राजस्व छली
हजुर। ए
होइन, अनि तपाईँको कर छली, त्यसै गरी तपाईँको कतिपयले चाहिँ अज्ञानताले पनि गर्छन् होइन, कतिपयले लहलहीमा आएर गर्छन्, कतिपय तस्करहरूको चाहिँ उसमा के भन्छ तपाईँको इन्फ्लुएन्समा प्रभावमा आएर पनि गर्छन् होइन, कतिपयको चाहिँ बाध्यता पनि हुन्छ, हुन्डी गर्ने बाध्यता पनि हुन्छ।
हजुर। हजुर। जस्तै?
म सबैको भनिदिन्छु, तपाईँले पोइन्ट नोट गर्नु, म वान बाई वानै भनिदिन्छु।
हजुर।
अनि कसैले चाहिँ कमिसन लुकाउनको लागि है यसरी गर्छन्। जस्तो कि अब मैले तपाईँलाई भने तस्करहरूको कुराहरूमा गरेँ, तस्करहरूले के गर्छन् भने तपाईँले सुन्नुभएको छ कि छैन, स्पेसली दुबईको एयरपोर्टमा मान्छेहरू गयो जाने बित्तिकै तपाईँलाई 10,000 दिन्छु, मेरो यो यति तोला यति,
हजुर।
तपाईँलाई एयरपोर्टमा भेट्नुहुन्छ, उहाँलाई दिनु होला, भरिया बनाउने
ए हजुर।
सुन तस्कर गर्नेहरूले
ए ए ए।
है, त्यसरी गरिरहेको हुन्छ। कतिले चाहिँ के भन्छन् भनेदेखि प्रलोभनमा पारेर, जस्तो कि अब म विदेश बसेको हिसाबले म एउटा तपाईँलाई यसको कथा भन्छु। त्यसमा के हुन्छ भने वास्तविक घटना हो, म आफै स्वयं उपस्थित थिएँ।
हजुर।
म एउटा फ्याक्ट्रीमा गएँ, मेरो एउटा डिजिटल वालेट प्रोडक्ट थियो जसबाट चाहिँ रेमिट्यान्स नेपाल पठाउन मिल्थ्यो।
हजुर।
अनि त्यहाँ गएँ, अब त्यो वालेट प्रमोट गर्नु पर्यो भनेर गएको। अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको 1000 2000 काम गर्ने कामदारहरू 4000 5000सम्म पनि भेटेँ मैले, एउटै एउटै फ्याक्ट्रीमा काम गर्ने ठुल्ठुला ग्लोभ्स फ्याक्ट्रीहरू होइन, स्यामसङको फ्याक्ट्रीहरू, त्यस्तो त्यस्तो ठुल्ठुलो फ्याक्ट्रीहरू थिए।
हजुर।
अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको गएको, अनि त्यो जो हामीले मिटिङ गर्ने एचआरको मान्छे र त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूको पनि त्यो के गरिदिँदो रहेछन् भने फरक फरक देशबाट आएका व्यक्तिहरूको फरक फरक त्यहाँ नाइके हुँदो रहेछ।
ए हजुर।
जस्तो कि नेपालीहरू 400-500 छन्, त्यो 400-500 नेपालीलाई म्यानेज गर्नको लागि एउटालाई मुखिया बनाएको हुँदो रहेछ नाइके।
ए हजुर।
त्यसले कन्ट्रोल गर्छ आफ्नो भाषामा, अब सम्झाउने बुझाउने थर्काउने के के गर्नुपर्ने हो। अनि हामी गयौँ, हामी गइसकेपछि तपाईँ अनि भेट त फेरि हामीले त त्यो जसले पैसा पठाउने उसँग त भेट नहुने, भेट चाहिँ फेरि नाइकेसँगै हुने रहेछ।
हजुर।
अनि सर यहाँ त गाह्रो छ, यस्तो छ उस्तो छ भन्ने कि नाइकेहरूले, किनभने ऊ चाहिँ त्यो हुन्डी गर्ने मान्छे चाहिँ होइन, तर त्यसमा संलग्नमा पर्छ क्या प्राय,
उसलाई प्रयोग गरेको।
उसलाई प्रयोग गरेको हुन्छ बिचरा। अब उसले के गरिदिन्छ भने अलिक केही प्रलोभनमा परेर, केही पैसाको प्रलोभनमा परेर, केही पैसा अब उसले के गर्छ भने त्यो 400-500 मान्छेहरूको तलब आउँछ समय पुगेपछि, कसले कति कति घर पठाउने हो, केटा तिमीहरू जानु पर्दैन, म तिमीहरूको पैसा कस कसको कहाँ कहाँ पठाउनु पर्यो मै पठाइदिन्छु भने उसैले कलेक्सन गरेर कसलाई दिनुपर्ने त्यो हुन्डी कारोबारीहरूलाई गएर दिँदो रहेछ।
हजुर। ए हजुर।
अनि यो कुरा त मलाई थाहा हुँदैन थियो। अनि मैले त्यहाँनिर हिँड्दै गर्दाखेरि एकजना मैले चिनेकै मान्छे फेला पऱ्यो, त्यो सर्लाहीतिरकै थियो क्यारे सायद है।
हजुर।
अनि चिनेको मान्छे फेला पऱ्यो, ओहो मैले त बिर्सेँ ठ्याक्कै नाम पनि बिर्सेँ। अनि दाइ तपाईँ यहाँ आउनुभएको रहेछ, मैले तपाईँहरूले अनि पैसा पठाउन के गर्नुहुन्छ, तपाईँहरूलाई त हामीले एपै ल्याइदिएका छौँ, त्यही एपको माध्यमबाट पठाउन मिल्छ भनेर भन्दाखेरि होइन हामीले त त्यो दाइ छ त्यो दाइलाई दिन्छ, उसैले नि गरिदिन्छ भन्छ। कसैले चाहिँ होइन बुझेका मान्छे पनि छन्, त्यो हुन्डी नपठाउने आफैले गएर पठाउने पनि छन्। उनीहरू चाहिँ छुट्टीको बेलामा चाहिँ बिचरा त्यो पैसा जोगाउन गाह्रो छ, खल्तीमा राख्नु पर्यो, ओछ्यानमा भित्र लुकाउनु पर्यो, कता लुकाउनु पर्यो, जब तलब हातमा आइसकेपछि अनि त्यो पैसा त्यहाँ पठाउनुको लागि चाहिँ कतिपय ठाउँहरूमा क्यास पेमेन्ट पनि हुन्थ्यो स्यालेरी।
हजुर।
अब पैसा आइसकेपछि त्यो पैसा त जोगाउनु पऱ्यो 4-5 दिन, नभए चोरी होला, होस्टेल बस्ने त होस्टेलमै हो,
हजुर।
सबैतिर सिसिटिभी क्यामेरा पनि राखेको हुँदैन, सुत्ने कोठामा पनि गाह्रो छ नि त। अनि त्यो मान्छेले चाहिँ कोही कोही चाहिँ जान्थे, छुट्टीको बेलामा जान्थे, पैसा पनि पठाउँथे, नेपाली रेस्टुरेन्टमा जान्थे, धेरै दिन भयो भात खान पाएको छैन, आफ्नो नेपाली खाना, भातसात खाएर अलिअलि रमाइलो गरेर अनि घर आउने।
हजुर।
कतिपय चाहिँ त्यो नाइकेहरूकै प्रलोभनमा पर्छ। नाइकेहरूको प्रलोभनमा कसरी पर्ने रहेछन् भनेदेखि मैले भने मानिनस् भने तेरो म ओटी घटाइदिन्छु, ओटी दिन्न, तँलाई छुट्टी दिन्न, तँलाई घर जाने टाइम एक्सटेन्ड गरिदिन्छु भनेर अप्ठ्यारोमा पारेर पनि गर्छन्।
हजुर। र उनीहरूले चाहिँ त्यहाँको सबै पैसा कलेक्सन गरेर त्यहीँ उतै त्यो पैसा कसलाई दिनुपर्ने हो दिए।
उसले दिए।
अनि नेपालमा चाहिँ त्यो मान्छेहरूको जहाँ पैसा पठाउनु पर्ने हो त्यहाँ चाहिँ पैसा कसरी आउँछ त?
यहाँनिर अर्को सञ्जाल हुन्छ, त्यो सञ्जालले उनीहरूलाई चाहिँ कसरी हुन्छ म्यानेज गरिदिँदा रहेछन् क्या।
जहाँ पैसा आउनुपर्ने त्यहाँ पैसा पनि आयो भनेपछि उनीहरूलाई त्यो कामदारहरूलाई त समस्या भएन, किनकि पैसा आयो।
आयो, समस्या भएन, पैसा आयो, लिगल च्यानलहरू ब्याङ्किङबाट औपचारिक आएन, हाम्रो डलर आउनुपर्ने डलरहरू आएन,
तर नेपालमा चाहिँ त्यो पैसा औपचारिक च्यानलबाट आएन। त्यो ओहो, किनकि औपचारिक च्यानलबाट आएको पैसा मात्रै यता डलर सञ्चितमा काउन्ट हुने भयो, त्यो आएन।
काउन्ट हुने भयो, आएन, घट्ने भयो।
नआएपछि त हाम्रो डलर सञ्चित त घट्ने भयो।
त्यही भएर हाम्रो डलर सञ्चित घट्ने भयो भनेर राष्ट्र ब्याङ्कलाई कति अप्ठ्यारो भइरहेको छ। कुनै कुनै बेलामा त इम्पोर्टहरू पनि रोक्नुपर्ने, यति वर्षलाई चाहिँ हाम्रो अस्ति नै त एकचोटि त लास्टमा त केसम्म भएको थियो भने 6 कि 7 महिनालाई मात्र पुग्ने भएको थियो होइन।
हो हो, त्यो आयात गर्न पुग्ने डलर सञ्चित थियो
आजको दिनमा फर्मल च्यानलहरूबाट बढ्दै गएर 12, 14, 15 महिनासम्मलाई पुग्ने भनेर आइएको छ। हो, एकदमै एकदमै घाटा छ।
भनेपछि देशलाई ठुलो घाटाको कुरा भयो।
यो त कस्तो हो भने यो त नैतिकताको कुरा पनि हो, बाहिर भएका मान्छेहरू नेपालीहरूले बुझ्नुपर्ने कुरा पनि हो। यो त मैले जे गरिराखेको छु यसले मेरो देशलाई घाटा छ। यदि आफ्नो यो देशलाई आफ्नो देश मान्ने हो भने त यो काम गर्नै भएन।
जस्तो अलिकति किनकि त्यहाँ त रेट हुन्छ नि त अब होइन, त्यो रेटमा यताउता तलमाथि गराएर पनि, अथवा मैले के पनि सुनेको छु भन्दाखेरि फर्मल चाहिँ हजुर हजुर
हजुर, त्यो त अन्डर इन्भोइसिङको पनि हुन्छ नि त। यसमा तपाईँ कस्तो हुन्छ भने कतिपय सामानहरू चाहिँ अन्डर इन्भोइसिङ गरेर तिर्नुपर्ने पैसाहरू पुरै नतिरेर थोरै बिल बिजकमा चाहिँ मैले पाइसकेँ भनेर भन्ने, बाँकी तिर्नुपर्ने पैसा यसै कलेक्ट गरेर उताको उतै तिर्दिने।
हजुर
त्यो गर्दाखेरि त कर अनि त्योबाट बचेको पैसा त आफ्नो भयो नि त।
त्यो भएपछि भन्सार कम तिर्नु पर्यो यता। ओहो, भनेपछि यस्तो यस्तो कामको लागि चाहिँ त्यो पैसा उता प्रयोग हुने भयो।
त्यो हुने भयो। अब तस्करको अघि कुरा गरिहालेँ मैले, मानव तस्करहरू भइरहेको हुन्छ, लागु औषध तस्कर भइरहेको हुन्छ, कमिसनको कुरा आइरहेको हुन्छ।
हजुर
तपाईँको कमिसन सुनिन्छ नि समाचारहरूमा, ए यति कमिसन यसमा भयो, यसमा यति कमिसन लिए भनेर, कहाँ यति कमिसन आयो भनेर तपाईँको खातामा हालिदिन्छ त।
हजुर
त्यस्तै माध्यमबाट कसैले त्यो मतलब ब्रेकडाउन भएर स्प्लिटिङ गरेर आउने हो नि त। एकमुष्ट पैसा त कहाँ दिन्छ र कसैले, नदेखियोस्, जोगाउन खोजेको।
त्यो डाइरेक्टली नदेखियोस्।
अर्को मैले बाध्यताको कुरा गरेँ। अब बाध्यताको कुरा चाहिँ अलिकति अप्ठ्यारो कुरा छ।
हजुर
कस्तो हुन्छ भने मैले देखेको कुरा, नेपालीहरू खाडी मुलुकमा जाँदाखेरि उनीहरूलाई भिसामा क्लियरली जेनरल वर्कर भनेर पासपोर्टमा के अरे भिसा हालिदिएको हुन्छ, भिसामा क्लियरली मेन्सन गरेको हुन्छ अकुपेसन जेनरल वर्कर।
हजुर
तर सबै जेनरल वर्करको काम गर्दैनन्, कोही यस्ता नाइके पनि हुन्छन् जसले चाहिँ 50-50 रुपियाँ उठायो भने पनि महिनाको तपाईँलाई 3-4 हजार एक्स्ट्रा कमाइदिने। उताको 3-4 हजार भनेको नेपालको 1-1.5 लाखभन्दा बढी हुन्छ।
हजुर
अब जुनसुकै देशमा एएमएल सेफ्टी छ, anti money laundering countering financing टेररिजमवाला होइन, त्यसको त हाम्रो फ्याफ्टको मेम्बर हुनु पऱ्यो होइन।
हजुर
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने काउन्टरमा गएर सोधिदिन्छ नि त, तपाईँको यो पैसाको स्रोत के हो, सोर्सेस अफ इन्कम के हो, तपाईँ त जेनरल वर्कर देखिन्छ यहाँनिर, पैसा त 20-30 हजार मतलब नेपालको 4-5 लाख जम्मा गर्न ल्याउनु भएको छ भनेपछि त्यो मान्छे जाँदैन क्या त्यहाँ।
हजुर ए
मलाई त धेरै क्वेसन गर्छन्, ऊ गर्छन्, अब यसलाई कसरी हुन्छ सहज माध्यमबाट जाने। अनि सहज माध्यम खोज्दै जाँदाखेरि यस्तै हुने कारोबार, ओहो रेट पनि बढी पाउने, फिस पनि तिर्नु नपर्ने, पैसा पनि सर्लक्कै जाने भइसकेपछि त अनि ऊ त्यतातिर जान्छ। गइसकेपछि उसले अरूलाई म्यानिपुलेट गर्छ, ए यता पाइने रहेछ, ऊ नदेखेको मान्छेले देख्यो, अब पैसा पनि देख्यो, पैसा पनि पुग्यो, सबै कुरा भयो होइन।
हजुर
अनि दोस्रो चाहिँ कस्तो बाध्यता हुन्छ भने नेपालीहरू कतिपय दुःख पाएका हुन्छन्, फ्याक्ट्रीमा बसौँ सुपरभाइजरले पिटेरै मार्ला भन्ने टेन्सन,
हजुर
नबसौँ इलिगल होला भन्ने डर, कतिले सुसाइड पनि गर्छन्। अब त्यहाँ फ्याक्ट्रीबाट निस्किने बित्तिकै ऊ इलिगल हो, पासपोर्टले आफ्नो भाग्ने बित्तिकै उसले त रिपोर्ट हालिदिन्छ पुलिसमा, यो मान्छे हरायो भनेर, यहाँ मेरो ठाउँमा छैन, मेरो कस्टडीमा छैन, अब म जिम्मेवार छैन भन्ने किसिमले हालिदिन्छ, त्यो मान्छे इलिगल घोषित हुन्छ।
हजुर
अब त्यो इलिगल भएर अन्त काम गर्न थाल्छ, अन्त काम गर्न थाल्छ।
हजुर
अनि अन्त काम गरिसकेपछि उसले फेरि पैसा पठाउन आउँदाखेरि अब इलिगल भएर भिसा सक्यो, इलिगल हुनु भनेको उसले भिसा रिप्रोसेस गरिदिँदैन, फेरि भिसा रिप्रोसेस नगरिसकेपछि भिसा त छैन, आफ्नो पासपोर्टमा एक्सपायर भइसकेको छ, अब एक्सपायर पासपोर्टलाई फेरि पैसा पठाउन दिँदैन।
हो
एउटा कुरा त्यो। दोस्रो कुरा के हो भनेदेखि ल ठिकै छ, त्यो त साथीहरूको माध्यमबाट पठाउँ भनेर अन बिहाफ अफ भनेर हालेर आफ्नो साथीलाई पठाएर मेरो मान्छेलाई पठाइदिनु भनेर हेल्प गर्ला। तर के हुन्छ भनेदेखि त्यो इलिगललाई पनि एक दिन घर फर्किनु पर्ने हुन्छ।
हो
घर फर्किने बेलामा उसलाई त्यहाँ पैसा चाहिन्छ, यहाँबाट नेपालबाट पैसा त्यहाँ जाँदैन।
चाहिन्छ।
अब के गर्ने? त्यसले त्यहाँनिर अब सहयोग माग्छ, ल म यति बढी बरु पैसा दिन्छु, मलाई यहाँ पैसा यति दे, मलाई घर जान फर्किनलाई टिकट काट्नको लागि तपाईँलाई चाहिने, तिमीलाई चाहिने, कसलाई चाहिने हो त्यो पैसा चाहिँ म घर परिवारलाई भन्छु, तपाईँको खातामा हालिदिन्छ त्यहाँनिर, अथवा तपाईँको क्यास घरमा लगेर बुझाइदिन्छ कसैले भनेर चाहिँ त्यस्तो किसिमको बाध्यता छ। अब अर्को कुरा, नेपालीहरू विभिन्न देशमा राम्रो काम गरेका नेपालीहरू पनि छन् जसको इन्कमहरू राम्रो छ, भिसा चाहिँ उनीहरूको अलिकति डाउनग्रेड भनौँ न, जेनरल वर्कर टाइपकै भिसाहरू छ भने इन्कम त राम्रो छ, रेस्टुरेन्ट खोलेकाहरूको कमाइ राम्रो छ, अथवा अन्य व्यवसायहरू, त्यहाँ त व्यवसायहरू तपाईँको एउटा स्टोरहरू पनि खोलेका हुन्छन् कि ब्ल्याङ्केट दिने, टर्च लाइट, नेपालीहरू आउँछन् फर्किँदाखेरि धेरै सामानहरू किनेर ल्याउँछन् नि, हो उनीहरू नेपाली पसलमै गएका हुन्छन्, ल्याएका हुन्छन्, लुगाहरू किनेका हुन्छन्, नेपालको हाम्रो जस्तो फेन्सी लुगाहरू बेच्ने छुट्टै नेपालीहरूले नै पसल खोलेकाहरू हुन्छन्।
हजुर हो हो हो
अब उनीहरूको कमाइ पनि लिगल च्यानलबाट आउँदाखेरि चाहिँ फेरि प्रब्लम उनीहरूलाई पनि त्यस्तै छ।
महिनाकै तपाईँको 8-10 लाख कमाइदिने पसलहरू पनि छन्, कसरी पठाउने?
त्यही त।
ती अलिअलि छन्, त्यस्ता कुराहरूले पनि इम्प्याक्ट चाहिँ पार्छ। अब 8-10 हजार पठाउनेले 1 रुपियाँ बढी रेट पायो भने ओहो, उसको लागि त 8-10 हजार बढी आयो, अब ऊ त्यतापट्टि जान्छ क्या, लोभले पनि जान्छ। त्यसकारण बाध्यताहरूले गर्दाखेरि पनि केही चाहिँ हुन्डी कारोबारमा चाहिँ भएको म आफैले हेर्दाखेरि पनि देखेको छु। यस्तो यस्तो अवस्थाहरू त्यहाँ बसेको त्यहाँ भोगेको कुराहरूमा चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ है भनेर जानकारी चाहिँ छ। अब अहिले के छ, म विदेशबाट फर्केर आएको पनि 5 वर्ष जति भइसक्यो, अहिले के छ त मैले ठ्याक्क भनिनँ, मैले आफ्नो पछाडिको म हुँदाखेरिको के कस्तो भइराखेको त्यो विषयमा भनेको हो।
हजुर।
अहिले सहज पनि भएको हुनसक्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामी नेपालीहरूले चाहिँ एउटा कुराहरू चाहिँ तपाईँले पठाएको पैसा जोखिम हो, एकदमै जोखिम छ। यो फ्रिक्वेन्टली आजको भोलि चाहिँ हुँदैन, भएको छैन। तर यसै गरी प्रलोभनमा पारेर हुन्डीबाट पैसा नेपालीहरूले जुन पठाउनुहुन्छ त्यो पैसाहरू पठाउँदै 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 कुनै न कुनै समयमा त्यो मान्छे भागिदिन्छ।
हजुर।
अलिकति बढी पैसा पाउने लोभले सम्पूर्ण प्रिन्सिपलै जान्छ। त्यस्तो धेरै भेटेको छु मैले, देखेको छु। अनि एउटा त्यो भयो। दोस्रो कुरा भनेको यता स्रोत छैन,
पैसा त आयो तर स्रोत छैन।
स्रोत छैन, भोलि प्रब्लममा हुन्छ, आज भएन भोलि भएन, कुनै न कुनै दिन त यो कुराहरू त आउँछ। जसरी अहिले अब अनुसन्धानहरूको कुराहरू भइरहेको छ, यो यस्तै गरी आउँदै जाँदाखेरि कसको पैसा कहाँबाट आयो भनेर समातियो भने अब यसको चाहिँ दण्ड जरिवाना सजाय भोग्न चाहिँ रेडी हुनु पर्यो। एकदमै यो अरूभन्दा अझ बढी कडा कानुनहरू छ यसमा।
कानुनको यो सजायको व्यवस्था चाहिँ कस्तो छ यसमा?
सजायको व्यवस्था ठ्याक्कै यही भनेर त म कानुनको विद्यार्थी होइन, प्रचलित कानुनमा व्यवस्था गरे अनुसार भनेर भनिन्छ।
हजुर।
त्यसमा चाहिँ कस्तो हुन्छ भने हुन्डीबाट गरिएको कारोबार समातिएर त्यसको अनुसन्धान भएर निष्कर्षमा पुगेपछि यो सङ्गठित अपराधमा पर्यो कि,
हजुर।
यो लागु औषधमा पर्यो कि, यो तस्करमा पर्यो कि, यो मानव बेचबिखनमा पर्यो कि, हैन, त्यसै गरी यो आतङ्ककारी क्रियाकलापमा पर्यो कि,
ओहो।
त्यसै गरी सम्पत्ति शुद्धिकरणमा पर्यो कि, अथवा विदेशी मुद्रा अपचलनमा पर्यो कि, कुनमा पर्यो, त्यही अनुसार प्रचलित कानुनको। जस्तो मैले एउटा तपाईँलाई यो उसको बारेमा भनिदिन्छु, विदेशी मुद्रा अपचलनको। विदेशी मुद्रा अपचलनको मा परेमा बिगोको 3 गुणा कसैको समातिएको छ भने त्यसको 3 गुणा वा 3 वर्षको सजायको व्यवस्था छ।
ओहो।
भनेपछि यो त जति 3 पठाइएको होइन, सम्पूर्ण जाँच गरेर कति हो बिगो रकम, त्यसको 3 गुणा।
जति पठायो त्यसको 3 गुणा। हजुर। ओहो।
कसैको 1 करोडको समातिएको छ, कारोबार गरेको देखिएछ भने 3 करोड
हजुर।
अनि जेल सजाय, हैन। यी कुराहरू छन्।
हजुर।
भनेपछि हामीहरूले चाहिँ अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने यो हामीले गर्न हुँदैन भनेर हामीले पनि शिक्षा दिनु पर्यो। अनि विदेशमा रहेकाहरूलाई पनि कतिपयहरूलाई चाहिँ पेन पोइन्टहरू होला, मैले अघि भनेको जस्तो बाध्यताहरू पेन पोइन्ट होला।
जस्तै कुनै मान्छेले यसमा चाहिँ मैले अलिकति म थप स्पष्ट हुन के चाहेँ भने कसैले त्यसरी हुन्डी मार्फत पठाइरहेछ, अब त्यो पैसा कहाँ प्रयोग हुन्छ त उसलाई थाहा छैन।
हजुर भन्नुहोस् न। हजुर थाहा छैन,
त्यो पैसा त जस्तो तपाईँले भने जस्तो आतङ्ककारी गतिविधिमा प्रयोग हुनसक्छ अथवा त्यो करछलीमा प्रयोग हुन सक्ला त्यो पैसा।
हुनसक्छ। तपाईँलाई त अर्को यो सम्पत्ति शुद्धिकरणमै पर्यो भने पनि
हजुर।
के भन्छ, कम्प्लायन्सको आधारमा ग्रे जोनमा राख्ने भन्ने कत्रो तनाव छ हाम्रै देशमा, राष्ट्र ब्याङ्कहरूमा,
हजुर।
होइन?
त्यही त भनेपछि
अप्ठ्यारो, देशैलाई अप्ठ्यारो हुने कुराहरू नि। ग्रे जोनमा पऱ्यो भने तपाईँहरूलाई कस्तो हुन्छ भने कतिपय देशहरूले त रेमिट्यान्स पठाउनै रोकिदिन्छ।
हजुर।
तपाईँलाई एउटा म कुरा भनिदिन्छु, उत्तर कोरियामा रेमिट्यान्स पठाउन पाइन्छ? अरू अन्य देशहरूबाट काम गरेर पठायो भने
पाइएन, किनकि त्यो ग्रे
एएमएलसिएफटी उसले मानेको छैन, हाई रिस्क कन्ट्रीमा पर्छ, कति समस्या हुन्छ देशलाई।
ओहो।
यो कुरा बुझ्नु पर्यो नि त नेपालीहरूले। अर्को कुरा भनेको यो हुन्डी भनेको सानो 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 रकमलाई जम्मा गरेर नेपालीहरूसँग कलेक्सन गरेर गरिने, अरू कुनै व्यक्तिलाई दिएर गराउने सेटलमेन्टहरूमा पर्छ। ती नेपालीहरू बुद्धिमान भएर गर्दिनँ भनेर नगऱ्यो भने यो आफै बन्द हुन्छ।
हजुर।
कसले गर्न सक्छ त्यसरी एकमुष्ट? यो त धेरै हरेक एरियामा हरेक देशमा सबैसँग नेपालीहरूसँग चाहिँ प्रलोभनमा पारेर बढी पाउँछ, यो हुन्छ त्यो हुन्छ, ए केही पनि रिस्क छैन, पैसा पछि पायौँ नि, निश्चितता भएपछि दिँदा भइहाल्यो भन्ने जस्तो कुराहरू गरेर यो गरिराखेको हुन्छ।
हजुर।
नेपालीहरू आफैमा चेतना आयो, नेपालीहरूले आफै बुझे यो गलत काम हो, यो काम गर्दाखेरि मेरो देशलाई हानि छ, मेरो परिवारलाई हानि छ। देशलाई हानि हुनु, देश गरिब हुनु, देशमा मतलब प्रब्लम हुनु भनेको त अल्टिमेटली मेरो फ्यामिलीलाई पनि पर्छ नि त।
त्यही त।
हो, यो कुराहरू बुझेर जोखिम छ, आफ्नो पैसै पुरै डुब्न पनि सक्छ, डुब्यो उजुरी कहाँ गर्ने, मैले हुन्डीबाट पठाएको थिएँ भनेर उजुरी गर्न मिल्यो? अब
त्यही त।
त्यो उजुरी गर्ने ठाउँ हुँदैन भनेपछि स्रोत खुल्दैन सम्पत्तिको। भनेपछि यो हामीले बुझाउन पनि सक्नु पर्यो, नेपालीहरूले बुझिदिनु पनि पर्यो। जब उहाँहरूले यो आफै रोक्नुहुन्छ, यो सञ्जालै तोडिन्छ।
भनेपछि ब्याङ्किङ च्यानल मार्फत
अब त्यो बाहेकको यतातिर गर्ने सिआइबीले गर्ने अनुसन्धानदेखि लिएर अन्य गर्ने अनुसन्धान समातिने, त्यसलाई चाहिँ कारबाहीको अगाडि लग्ने अब सायद हुन्छ पनि हो। यो देखिरहेको छ अहिले न्युजहरूमा व्यापक रूपमा आइरहेको छ, समातिएको पहिचान भएको भन्ने जस्ता कुराहरू आइरहेको छ। अब यसमा सरकारले पनि जोड देला डेफिनेटली, मलाई लाग्छ यो सरकारले अलिकति जोड पनि दियो, के भन्छ तपाईँहरूको त्यो टोलीहरूले जसले चाहिँ यो सुपरभिजन गरिरहेको छ, गरिराखेको, यसलाई चाहिँ अलिकति राम्रोसँगले चाहिँ इम्प्लिमेन्टेसन गरिदियो भने हुन्छ पनि जस्तो लाग्छ। म आशावादी छु यसमा चाहिँ यो समस्यामा हुन्डी गर्नेहरूलाई चाहिँ समस्यामा चाहिँ चाँडै नै पर्छ।
यो रेमिटेन्सको कुरा गर्दै गर्दा सरको आफ्नै कम्पनी, सरले काम गर्ने कम्पनी सिटी एक्सप्रेसको बारेमा पनि हामीले धेरै सुनिरहेको हुन्छौँ।
हजुर हजुर
खासमा यो थुप्रै कम्पनीहरू छन् होइन, जसले चाहिँ विदेशबाट यता नेपालमा पैसा पठाउनलाई सहजीकरण, मध्यस्थकर्ताको भूमिका खेलिरहेछ।
हजुर हजुर।
सो त्यसमा चाहिँ ती कम्पनीहरूमध्ये सिटी एक्सप्रेसको स्थान चाहिँ अहिले कहाँ छ? ऱ्याङ्किङको आधारमा हेर्दाखेरि सिटी एक्सप्रेसले कति चाहिँ पैसा भित्रिरहेछ नेपालमा?
सिटी एक्सप्रेसमा चाहिँ के छ भने यसको थोरै म हिस्ट्री भनिदिन्छु।
हजुर।
सिटी एक्सप्रेस 2007मा, सन् 2007मा स्थापना भएको नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त कम्पनी हो।
हजुर।
यसले चाहिँ हजुरले भनेको जस्तै विदेशबाट रेमिट्यान्स नेपाल ल्याउने, ग्राहकहरूको हात हातमा, ग्राहकहरूको ब्याङ्क खातामा पैसा ल्याउनलाई सहजीकरण गरिरहेको छ।
हजुर।
यो कम्पनी विगत 17 वर्षदेखि 18 वर्षदेखि, हामीले 18 एनिभर्सरी पनि मनायौँ, 18 वर्षदेखि अनवरत रूपमा यो फिल्डमा काम गरिरहेको छ।
हजुर।
एकदमै स्वस्थ प्रतिस्पर्धामा गएर सम्पूर्ण स्टेक होल्डरहरूको तपाईँलाई पेन पोइन्टहरूलाई चाहिँ सम्बोधन गरेर यहाँसम्म पुगेको छ। यसले चाहिँ तपाईँको 2020मा
हजुर।
एउटा promoting legal remittance service with social impact भन्ने सब्जेक्टमा विश्वभरिबाट प्रतिस्पर्धा हुँदाखेरि नेपालमा 2020मा रेमटेक अवार्ड जितेको थियो, जितिसकेका कम्पनी हो।
ए, अवार्ड जितिसकेका कम्पनी हो। हजुर हजुर।
भने गत वर्ष भर्खरै रेमिट्यान्स कम्पनी मध्येबाट अग्रणी भूमिका निभाएर रेमिट्यान्स भित्र्याएकोमा राष्ट्र ब्याङ्कबाट सम्मानित भएको कम्पनी हो।
हजुर। हजुर।
अब यसमा यो कसरी भयो भन्ने कुराहरूमा भन्दा पनि हामीहरूले के बुझ्नु पर्यो भनेदेखि सिटी एक्सप्रेस यस्तो संस्था हो, यसको स्थानहरू कहाँ छ भन्दा पनि यसको स्थान अग्रणी भूमिकामै छ। यसले प्रत्येक वर्ष अहिले केही 2-4 वर्षदेखि गत वर्षको फिस्कल इयरमा पनि हेर्ने हो भने 4 मिलियन
हजुर।
40 लाखभन्दा बढी कस्टमरको पैसा नेपालभित्र आएको छ एक वर्षमा।
एक वर्षमा।
त्यसमा केही रिपिटेड पनि होलान्, तर त्यो हिसाबले गरेको छ।
हजुर।
सम्पूर्ण विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूको सहयोग, सिटी एक्सप्रेसप्रतिको विश्वास, यहाँ नेपालमा भएको हाम्रो 25,000 पे आउट एजेन्सीहरूबाट गर्नुभएको सहयोग, हाम्रा कर्मचारी पिल्लर, जो कम्पनीको पिल्लर हुनुहुन्छ कर्मचारी, उच्च पदस्थ स्थानमा रहनुभएका कमिटीका मेम्बरहरू, उहाँहरूको भिजन, उहाँहरूको प्लान, उहाँहरूको स्ट्राटेजी र उहाँहरूको एक्जिक्युसन र इम्प्लिमेन्टेसनले गर्दा सिटी एक्सप्रेस आज एकदमै राम्रो नेपालको रेमिटेन्सको अग्रणी भूमिकामा रहेको छ।
हजुर। हजुर।
यसमा मैले एउटा थोरै जोड्न चाहेँ। सिटी एक्सप्रेस एउटा यस्तो कम्पनी हो जसले चाहिँ समानुपातिक सिद्धान्तको आधारलाई मानेर टेकेर यो संस्थामा करिब 120 जना जति कर्मचारी हुनुहुन्छ।
हजुर। हजुर।
यो संस्थामा खसारीय, जनजाति, महिला, मधेसी, मुस्लिम सबै कर्मचारी हुनुहुन्छ यसमा।
हजुर। सबैको सहभागिता छ।
यो कम्पनीमा
ए हजुर हजुर। 120 जना हुँदै गर्दा होइन त्यहाँ चाहिँ त्यसरी।
हुँदै गर्दाखेरि पनि सहभागिता सबै हाम्रो समानुपातिक सहभागिता यो कम्पनीमा देखिन्छ। त्यही भएर यो आज कम्पनी सबैको हुन सकेको छ।
हजुर हजुर। त्यही त, यो सिटीको बारेमा हामी सुनिरहेको हुन्छ धेरै नै, योगदान पक्कै पनि छ देशमा यत्रो रेमिट्यान्स भित्र्याउनमा।
हजुर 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 हजुर।
अर्को प्रोडक्ट छ सरहरूको सिटी वालेट, सिटी पे,
अहिले रिसेन्टली चाहिँ म यसैमा आबद्ध छु, सिटी पेमा।
सिटी पेमा।
हाम्रो सिटी पे चाहिँ ब्रान्ड नेम हो भने सिटी वालेट प्राइभेट लिमिटेड हाम्रो कम्पनी रजिस्ट्रारमा दर्ता छ।
हजुर हजुर।
म यसमा राष्ट्र ब्याङ्कका सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले विश्वास गरेर यो कम्पनीले चाहिँ चलाउन सक्छ भनेर राष्ट्र ब्याङ्कको पनि एउटा पिएसडी भन्ने डिपार्टमेन्ट छ, पेमेन्ट सिस्टम डिपार्टमेन्ट भनेर छ।
हजुर। हजुर।
त्यहाँबाट हामीले असोजको 15 गते लाइसेन्स प्राप्त गरेर सिटी पे ब्रान्ड नेममा चाहिँ हामीले व्यवसायहरू, डिजिटल कारोबारहरू गर्दै आएका छौँ। यो पनि हाम्रो तपाईँको भन्नुहुन्छ भने स्टेक होल्डरहरूकै डिमान्ड थियो, हाम्रो ग्राहकको डिमान्ड थियो, हाम्रो एजेन्सीहरूको डिमान्ड थियो र हाम्रो कर्मचारीहरूदेखि लिएर सबैको हाम्रो पनि डिजिटल वालेट हुनुपर्छ, हाम्रो पनि डिजिटल वालेटमा प्रेजेन्स हुनुपर्छ भनेर गर्नुभएको थियो।
हजुर।
राष्ट्र ब्याङ्कलाई हामीले हाम्रो प्रपोजल राख्यौँ, उहाँहरूले हेर्नुभयो र यो संस्थाको यति धेरै राम्रो कस्टमर बेस छ,
हजुर।
4 मिलियन भनेपछि 40 लाख कस्टमर त जो हाम्रो रेमिटेन्स नेपाल पठाइरहनु भएको छ विश्वास गरेर, भनेपछि यति राम्रो कस्टमर बेस छ, उहाँहरूलाई सहजीकरण गर्नको लागि डिजिटल वालेट अपरिहार्य छ भनेर उहाँहरूले लाइसेन्स दिनुभयो, विश्वास गर्नुभयो। र त्यही राष्ट्र ब्याङ्कको पिएचडी डिपार्टमेन्टको हाम्रो सर्कुलर अथवा मापदण्ड अनुसार हामी रहेर वालेट सम्बन्धी जति पनि कामहरू छ अहिले बेसिक हामीले काम सुरु गरिसकेका छौँ।
हजुर।
त्यसमा तपाईँको युटिलिटी पेमेन्टहरूदेखि लिएर गभर्मेन्ट बिल पेमेन्टहरूदेखि लिएर domestic flight, international flight booking request, यो चाहिँ कस्तो छ भने इन्टरनेसनल फ्लाइट बुकिङ रिक्वेस्ट चाहिँ हाम्रो तपाईँको यो राइडर जस्तो क्या, तपाईँले चाहिँ रिक्वेस्ट गर्नुभयो भने तपाईँलाई विभिन्न हाम्रो ट्राभलमा अनबोर्ड भएका मर्चेन्टहरूबाट चाहिँ प्राइसको कोटेसन आउँछ।
हजुर। हजुर। हजुर।
कुनै देश जानु छ भने कसैले कम कसैले बढी, अब तपाईँले चुज गर्न पाउनुभयो कुन चाहिँ टिकट मैले काट्छु भनेर, त्यो अप्सन छ, त्यो फेसिलिटी छ, त्यसमा हामीले काम गरेका छौँ।
त्यो फेसिलिटी छ। हजुर।
डाइरेक्टमा एपिआईमा पनि काम गरौँला भोलिको दिनमा, अब त्यो त रिक्वेस्ट कुर्नु पऱ्यो नि त होइन। तर अप्सन त के भयो भनेदेखि मैले धेरै ट्रान्जिटहरूदेखि लिएर धेरै प्राइसिङहरूमा चाहिँ नेगोसिएट गर्ने परेर कसैसँग नेगोसिएट गर्नु परेन, जसले कम गरेको छ जुन चाहिँ आफूलाई फिजिबल लाग्छ त्यो टिकट काट्न पाइयो, त्यो सुविधा छ। त्यसै गरी ब्याङ्क ट्रान्सफरहरू छ, विदेशबाट आएको पैसा डाइरेक्ट मोबाइलमा चाहिँ रिसिभ गर्न मिल्छ।
हजुर। हजुर।
यसै गरी international flight booking request, wallet to wallet transfer, QR पेमेन्टहरू, यी सबै फेसिलिटी छन्।
हजुर। हजुर।
आगामी दिनमा हामीहरूले राम्रो राम्रो अरू प्रोडक्टहरू जुन चाहिँ कस्टमरलाई आवश्यक छ, हामीले स्टुडेन्टको लागि भनेर आइएलटिएस बुकिङको व्यवस्था गर्न लाग्दैछौँ सिस्टमबाटै। त्यसै गरी हामीले चाहिँ life insurance, non life insurance, डोफेको कुराहरू, वैदेशिक रोजगारमा जानेले गर्नुपर्ने म्यान्डेटरी जुन इन्सुरेन्सहरूको छ तीहरू।
हजुर।
यो वालेट भनेको चाहिँ कस्तो रहेछ भने हजुरलाई अनलिमिटेड, जे पनि गर्न मिल्यो यसमा गर्न नसकिने भन्ने कुरा केही पनि छैन।
सबै जहाँ पनि पेमेन्ट गर्न मिल्ने खालको मेकानिजम बनाउन मिल्यो।
हामीले यसरी कुराकानी गर्दै गर्दाखेरि ल भोटिङ गरौँ, गेस्टहरूको भोटिङ गरौँ, कसको चाहिँ राम्रो छ भनेर त्यो पनि हाल्न पाइयो।
हजुर।
कतै जाँदाखेरि टिकट काट्नु पर्नेदेखि लिएर बुकिङका कामहरूदेखि लिएर सम्पूर्ण कुरा वालेटले गर्न नसक्ने भन्ने कुराहरू पनि केही पनि छैन। अब कस्टको कुरा, टाइमको कुराहरू होइन, इन्फ्रास्ट्रक्चर आइटीको कुराहरू आउलान् आफ्नो ठाउँमा छ, तर गर्न नसक्ने कुराहरू केही पनि छैन।
हजुर।
हामीले राष्ट्र ब्याङ्कलाई बिजनेस प्लान बनाएर ल यो हामी गर्दैछौँ, यहाँ चाहिँ यस्तो यस्तो सम्भाव्यता छ भनेर चाहिँ हरेक काम गर्दाखेरि अप्रुभल लिएर नोटिफाई गराएर गर्ने गरेका छौँ।
राष्ट्र ब्याङ्कहरूबाट, हाम्रो स्पेसली पिएसडीबाट धेरै राम्रो सहयोग छ। आगामी दिनहरूमा पनि मैले भनिहालेँ अघि, राष्ट्र ब्याङ्क जस्तो नेपालको सरकारी निकायमा त्यतिको प्रोफेसनल, त्यतिको राम्रो, त्यतिको इन्टेलेक्चुअल मान्छेहरू मैले अरू सरकारी कार्यालयहरूमा त्यस्तो देखेको छैन।
त्यो संस्था अलिकति
एकदमै अनेस्टली उहाँहरूले एकदम राम्रो गर्नुभएको छ।
प्रोफेसनल संस्था छ। यो कम्पिटिसन चाहिँ एकदमै धेरै छ वालेटमा भन्ने पनि छ नि त। जस्तो रेमिट्यान्सको फिल्डमा पनि कम्पिटिसन छँदैछ होइन। अब त्यहाँ फेरि सरले अघि पनि भन्नुभयो, एउटा कुनै क्षेत्रमा सम्भावना देखेपछि फटाफट कम्पनीहरू खुल्ने क्रम नेपालमा भइ नै हाल्छ, हुन त अन्त पनि होला त्यस्तो।
हजुर हजुर हजुर
यो वालेटमा पनि थुप्रै वालेटहरू छन् होइन।
हजुर
अनि त्यसपछि ठुलो हिस्सा जनसङ्ख्याको अहिले पनि तपाईँको डिजिटल पेमेन्टमा जोडिन सकिया छैन होइन।
हजुर हजुर
त्यो खालको चाहिँ तपाईँको अवेरनेस, त्यो खालको चाहिँ टेक्नोलोजीमा त्यो खालको दक्षता होइन, चलाउन जान्ने खालका मान्छेहरू पनि कमै होलान्।
हजुर हजुर
जति अलिकति जान्ने छन् विदेश गइसकेका छन् होइन।
हजुर हजुर।
अलिकति यो के भन्छ एजुकेटेड जनशक्ति नेपालमा कमै छ। सो यो उसमा के छ, वालेट राम्रो चलिरहेको छ सर?
राम्रो प्रश्न गर्नुभयो। डिजिटल वालेटमा तपाईँको शिक्षित भएनन् भन्ने कुराहरू यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ समयको माग हुँदो रहेछ।
हजुर।
तपाईँले यही भनेको कुराहरू चाहिँ कोभिड अगाडि भन्नुभएको भए सत्य थियो,
हजुर।
तर जब कोभिड भइसकेपछि मान्छेहरू पैसा छुन डराउन थाले। त्यो भाइरस त पैसामा पनि छ है, कोभिड भाइरस।
हजुर।
त्यो बेलामा होला सबैभन्दा पैसाले सफाइ पाएको, सेनिटाइजर गले होइन।
हजुर।
त्यही बेलामा हो डिजिटल वालेटको महत्त्व मान्छेहरूले बुझे, यसको कारोबारहरू बढ्न थाल्यो, नजानेको मान्छेहरूले पनि सिक्न थाल्नुभयो र डिजिटल वालेटको बारेमा हामीले प्रचार प्रसार गर्नुभन्दा पनि बढी उहाँहरू आफैले इनिसिएट लिएर काम गर्नुभयो।
हजुर।
त्यसमा चाहिँ कस्तो छ भने डिजिटल वालेटमा चाहिँ हाम्रो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने डिजिटल वालेटमा के देखिन्छ भनेदेखि 2079को असारमा यसको ट्रान्जेक्सन चाहिँ 1,62,000, 1,62,000, 1,62,000 ट्रान्जेक्सन होइन असारमा मात्र एक महिनामा 2079को असारमा तपाईँको 1 करोड 62 लाखको ट्रान्जेक्सन भएको थियो भने कारोबार तपाईँको 17.7 अर्बको भने अब यसलाई कम्पेरिटिभली हामीले जान्छौँ भने, कम्पेरिजन गर्छौँ भने 2081को, अब असारको त डेटा आइसकेको छैन, 2081को ज्येष्ठ महिनामा जान्छौँ भने त्यो 1 करोड 62 लाख ट्रान्जेक्सनबाट बढेर 3 करोड 25 लाख ट्रान्जेक्सन डिजिटल वालेटबाट भएको छ, बढ्दो क्रममा छ।
हजुर। ट्रान्जेक्सन एक वर्षको अवधि हो, एक महिनामा? हजुर। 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 त्यो बढ्दो क्रममा गइरहेछ।
र भोल्युम पनि तपाईँ हेर्नुहुन्छ भने 17.7 अर्बबाट 29.3 अर्ब, लगभग लगभग 70%, 60-70%को हाराहारीमा वृद्धि देखिन्छ भने क्युआरको त झन् भनि नसक्नु छ।
हजुर।
क्युआरमा तपाईँको 2079 असारमा कारोबार चाहिँ 42 लाखको हाराहारीमा, म ठ्याक्कै पछाडि राउन्ड फिगरमा भन्छु भनेर भनेको थिएँ, 42 लाखमा थियो भने 2081मा गएर हजुरको त्यो 1 करोड 98 लाखसम्म पुगेको, 2 लाख करिब, 2 करोड करिब करिब छुन लागेको थियो 42 लाखबाट क्युआर पेमेन्ट। र भोल्युम पनि तपाईँको 14.5 अर्बबाट 53 अर्ब
हजुर।
क्युआर पेमेन्टहरू भएको थियो। यो अब यसमा कसरी भयो भन्ने कुराहरू पनि आउन सक्ला। तपाईँहरूको अहिले हेर्नुहुन्छ भने हरेक हामी रेस्टुरेन्टहरूमा जान्छौँ होइन, हरेक हामीले पैसा ट्रान्सफरहरू गर्नुपर्ने, टिकेटिङहरू, युटिलिटी बिल पेमेन्टहरू, सम्पूर्ण कामहरू अहिले मान्छेहरूले चाहिँ आफैले आफैले पेमेन्ट गरिरहेका छन्।
सबै डिजिटल हो।
इलेक्ट्रिसिटी बिलहरू सबै सबै हजुरको। अनि त्यसै गरी अर्को हेर्नुहुन्छ भने क्युआर पेमेन्टमा पनि त्यसरी भइरहेछ, डिजिटल वालेटमा पनि त्यसै गरी इन्क्रिज भइरहेको छ। यसको चाहिँ सबैजना शिक्षित भएनन्, गर्न सकेनन् भन्ने होइन, नेक्स्ट जेनेरेसनले एकदम गर्छ यसमा। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म एउटा प्रोग्राममा गरेको थिएँ, म आफैले कन्सल्टेन्सिजहरूलाई एउटा प्रोग्राम गरेको थिएँ।
हजुर।
प्रोग्राम गर्दाखेरि चाहिँ मसँग दुईवटा फोन छ, एउटा अफिसको लागि, एउटा आफ्नो पर्सनलको लागि भनेर। अनि म दुइटै फोनहरू चाहिँ ग्रुपहरूमा, हाम्रो अफिसको ग्रुपहरूमा चाहिँ कहिले एउटा फोन चार्जमा हुँदाखेरि अर्कोबाट हेर्न सकिन्छ भनेर गर्छु। अनि त्यो प्रोमो कोड हामीले केही आवरको लागि भनेर गरेको उसमा ल डाउनलोड गर्नुहोस्, हाम्रो प्रोमो कोड युज गर्नुहोस्, प्रोमो कोड युज गऱ्यो भने तपाईँहरूले 100% वा बढीमा 100 रुपियाँसम्म टपअप पाउनुहुन्छ। 100 रुपियाँ टपअप गऱ्यो, हामी 100 रुपियाँ थपिदिने भन्ने कुरा गरेका थियौँ। त्यो मेरो छोरी 11 वर्षको छोरी छन्, उनले के गरिन् भनेदेखि त्यो देख्ने बित्तिकै यस्तो आएको छ भनेर मलाई फोन गरिन्।
हजुर।
मैले फोन उठाइनँ, फेरि गरेँ, मैले केही प्रब्लम होला भनेर कल ब्याक गर्दाखेरि बाबा यस्तो यस्तो प्रोमो कोड आएको छ, 100 हाल्दा 100 टपअप आउने रहेछ अर्को, म त गरिहाल्छु नि। होइन त्यो त अफिसको लागि गरेको, हामीले किन स्टाफहरूले नै युज गर्ने र, त्यो त अरूको लागि गरेको हो भनेर भने, होइन म त 100 रुपियाँ बढी आउँछ म गर्छु भनेर उसको मम्मीको सिटीपेबाट चाहिँ उसले सट्टा तानिहाल्यो।
हजुर।
यति स्मार्ट छन् अहिलेको बच्चाहरू। भनेपछि नेक्स्ट जेनेरेसनले त हजुरलाई भन्नुहुन्छ भने
त्यो फिजिकल क्यासको कारोबार गर्नेवाला छैन।
एकदम कम हुन्छ।
हजुर।
म त्यसको बारेमा पनि भनिदिन्छु तपाईँलाई यसले के के गर्न सक्छ भनेर। डिजिटल वालेट युज गर्दाखेरि मोर कन्भिनियन्ट छ, तपाईँको टाइम सेभिङ छ, तपाईँको कस्ट सेभिङ छ, इन्सेन्टिभाइज अहिले भने जस्तै प्रोमो कोड इन्सेन्टिभाइज तपाईँलाई कसैले गरिदिन्छ, तपाईँले चाहिँ कतैबाट गएर एउटा रिचार्ज कार्ड किनेर रिचार्ज गर्नुभयो, 100 रुपियाँको रिचार्ज गरिदियो, म अर्को 100 रुपियाँ दिन्छु भनेर पसलले दिन्छ त, यहाँ त पाइन्छ होइन, इन्सेन्टिभाइज गर्छ अनि सेक्योर पनि छ।
हजुर। त्यही त।
म यसको बारेमा तपाईँलाई भनिदिन्छु कसरी कन्भिनियन्ट छ भन्दाखेरि तपाईँले आफ्नो घरमा बसी बसी बिजुलीको बिल तिर्नुपर्छ भने सक्नुहुन्छ भने बिजुलीको बिल लाइन लगाएर किन बस्नु पऱ्यो र?
हजुर। लाइन लगाएर किन बस्नु पऱ्यो त्यहाँ? त्यही त।
अब कस्ट सेभिङको कुरा गर्छु, तपाईँले त्यसको लागि त कुनै ठाउँमा पुग्नु पर्थ्यो होला। कतिपय ठाउँहरूमा त अहिले पनि 1-1.5 घन्टा हिँडेर जानुपर्छ त्यो लाइन लागेर तिर्नको लागि।
हो नि, दिनभरि समय पनि गयो त्यहाँ।
दिनभरि पनि मान्छेको टाइम वेस्ट हुन्छ, पैसाको पनि यहाँ कस्ट पनि सेभिङ भयो।
हो।
अर्को कस्ट सेभिङमा के छ भने हामीसँग अहिले जुन हामी पहिला युज गर्थ्यौँ एटिएम मेसिन, जान्थ्यौँ पैसा झिक्थ्यौँ, कति नेपालीहरूलाई थाहा छैन त्यो मेसिन युज गरे बापत पनि हाम्रो देशबाट पैसा बाहिर जान्छ।
हजुर। हजुर हजुर।
किनभने जुन एटिएमको टेक्नोलोजीहरू छन् नि, हामीले विदेशबाट भएको टेक्नोलोजी युज गरेका छौँ, त्यसको केही सर्टेन ट्रान्जेक्सनको अमाउन्टको केही सर्टेन पैसा हामीले बाहिर तिर्नुपर्छ।
इम्पोर्ट गर्ने भयो, लिएर आउनु भयो। हजुर।
नेपाल र नेपालभित्रैमा गर्ने डिजिटल वालेटमा त तिर्नु परेन।
परेन।
त्यो कुराहरू हामीले बिर्सिनु भएन। कस्ट सेभिङ छ, हामीले जान्छौँ कुनै पनि ठाउँमा जान्छौँ, पोस्ट मेसिनमा हाम्रो कार्ड घोट्छौँ, त्यहाँबाट पनि पैसा जान्छ, सर्टेन पैसाहरू देश बाहिर पनि गइरहेको छ, त्यो पनि रोक्न सकियो।
हजुर हजुर।
अनि अर्को कुरा मैले भने इन्सेन्टिभाइजको कुरा भनि नै हालेँ।
हजुर।
अनि त्यसै गरी अब यो कस्तो छ भनेदेखि हजुरको सेक्योर पनि छ। मान्छेहरू भन्छ नि वालेटबाट चाहिँ मेरो पैसा यस्तो भयो हरायो त, त्यस्तो हो। मैले तपाईँलाई आजको दिनमा अहिले भर्खरै भर्खरै मैले मेरो मोबाइलबाट सिटीपेको लगइन र सिटीपेको पासवर्ड तपाईँलाई मैले दिएँ भने तपाईँले खोल्न सक्नुहुन्न।
हजुर।
अहिले मैले तपाईँ ट्राई पनि गर्न सक्नुहुन्छ, पासवर्ड पनि दिन्छु म।
पासवर्ड हाल्दा नि खोल्दैन। त्यो के हुन्छ त्यसो डिभाइसमा कनेक्टेड भएर आउँछ?
एक्ज्याक्टली डिभाइस चाहिँ डिटेक्ट भयो क्या, यो डिभाइसमा युज भएको वालेट तपाईँले लगइन गर्दाखेरि मलाई ओटिपी आउँछ, त्यो ओटिपी नहालुन्जेलसम्म तपाईँले खोल्न मिलेन।
हजुर। हजुर हजुर। त्यति सुरक्षित छ भन्ने कुरा।
कति सेक्योर छ, कति सुरक्षित। त्यति मात्र होइन, खोल्नुभयो, कुनै पनि ट्रान्जेक्सन गर्नुभयो, फेरि पिन हाल्नु पऱ्यो नि, एमपिन।
हजुर। हो हो
जबसम्म मैले दिन्न तपाईँले त त्यो एमपिन हाल्न सक्नुहुन्न, तपाईँको ट्रान्जेक्सन खोले पनि केही पनि गर्न मिल्दैन।
हो नि। त्यही त।
भनेपछि 2 फ्याक्टर अथेन्टिकेसन, 3 फ्याक्टर अथेन्टिकेसन भन्ने पनि भयो यसलाई, त्यति सेक्योर छ। भनेपछि यो फ्युचरमा हामीले अर्को कुरा भन्ने हो भने एकचोटि एउटा राम्रो कुरा भन्छु, मनोज दाईले यसलाई पोजिटिभली लिनु होला। मनोज गेवाली सर हाम्रो नबिल ब्याङ्कको डिसिओ हुनुहुन्छ।
हजुर।
मनोज दाईले के भन्नुभएको थियो भने दसैँमा दक्षिणा टिका लाउँदाखेरि पनि वालेटबाट पैसा दिने बानी बसालौँ भन्नुभएको थियो पोहोर परार मान्छेले बिल्ला हाने अथवा भनौँ न त्यो शब्द युज नगर्ने हो भने मान्छेहरूले उहाँलाई अलिकति के भने होला भन्ने किसिमको कुरा गर्नु, एकदम राम्रो कुरा गर्नुभएको हो।
हजुर। यो अलिक
तपाईँलाई के हुन्छ भने प्रत्येक सिङ्गल नोटको कस्ट हुन्छ।
हजुर।
अब दसैँ आउँदैछ, हामी लाइन लागेर नोट लिन जान्छौँ,
हजुर।
त्यो नोट एक वर्षभित्र अथवा त्यस्तै पऱ्यो भने त्योभन्दा पनि चाँडै च्यातिने, हराउने, झुत्रिने, अनि त्यहाँनिर हाम्रो राष्ट्र ब्याङ्कसम्म पुग्दाखेरिसम्ममा त्यहाँ म्यानेज गर्ने मान्छे त्यो पैसालाई बोरामा हालेर राख्नु परेछ क्या,
हजुर।
म्यानेज गर्नु पऱ्यो नि, कस्ट लाग्छ नि, म्यान पावर लाग्छ, आउँछ त।
त्यसको त कस्ट आउने भयो। हो नि, हो नि।
प्रिन्ट गर्नलाई त्यो नोट प्रिन्ट गर्नलाई पैसा लाग्यो, जबसम्म राष्ट्र ब्याङ्कले पैसा पठाउँदैन तबसम्म उसको ल्याबिलिटी होइन, उसले पैसा पठाएपछि उसको ल्याबिलिटी भयो, ठिक छ, त्यहाँ त मैले माने 20 रुपियाँको 20 रुपियाँ छ, तर त्यो 20 रुपियाँमा प्रिन्ट गर्नलाई त लाग्छ नि त पैसा।
हजुर।
विदेशबाट ल्याउँदाखेरि हाम्रो देशमा त बन्दैन, विदेशबाट ल्याउँदाखेरि ट्रान्सपोर्टेसन लाग्यो।
हो। हो।
अब डिजिटल वालेटको हामीले युज गऱ्यौँ, अब सबै नै डिजिटल वालेटले चाहिँ रिप्लेस गर्छ भन्ने चाहिँ होइन, कम त गर्न सकिन्छ,
हजुर हजुर।
कस्ट सेभिङ त हुन्छ, हाम्रो देशलाई एकदमै कन्भिनियन्ट पनि भयो, सेक्योर पनि भयो, सबैलाई फाइदा भयो एकदमै।
राज्यलाई पनि फाइदा भयो, व्यक्तिलाई जसले प्रयोग गर्छ उसलाई पनि फाइदा भयो, राज्यलाई पनि फाइदा भयो।
तपाईँलाई आजको दिनमा हरेक हिसाबले त्यही भएर त यत्रो कारोबार बढेको छ त, अरब अरबको कारोबार डिजिटल वालेट र क्युआरबाट किन एकदमै राम्रो छ।
त्यही त, भविष्य राम्रो छ, भविष्य राम्रो छ।
हामी सबैले यसको चाहिँ सदुपयोग गर्न सक्छौँ। अब यसको सेक्युरिटीको बारेमा पनि मैले भनि नै हालेँ, केही बुझ्नु पनि पर्छ, कतिपय कुराहरू चाहिँ हामीहरूले चाहिँ थाहा पनि पाउनुपर्छ।
हजुर। हजुर।
कसैले भनेको भरमा, हावाको भरमा ए यस्तो छ उस्तो छ भनेर होइन, युज गर्नुहोस्। केही त्यस्तो अप्ठ्यारो कम्प्लिकेसन डिस्प्युटेड भयो भने चाहिँ, केही समस्याहरू भयो भने हामीलाई खबर गर्नुहोस्, हामी अझ सुधार्दै जान्छौँ। अब त हामी त यो टेक्नोलोजी फ्रेन्डली हुँदै जानुपर्छ।
हो नि, बिस्तारै तपाईँले भने जस्तो अब आउने जेनेरेसन, नेक्स्ट जेनेरेसन त अभियसली टेक्नोलोजी फ्रेन्डली नै हुँदै नै गइरहेको छ।
हजुर हजुर
इभन हामी आफै, म आफै पनि मैले पैसाको प्रयोग नगरेको कति समय भइसक्यो, खल्तीमा पैसा नै बोकेर नहिँडेको कति भइसक्यो, सबै डिजिटल वालेट होइन, त्यसपछि मोबाइल ब्याङ्किङ यस्तै यस्तै माध्यमबाट काम भइरहेको हुन्छ, पेमेन्टको काम त्यसरी नै गरिरहेको हुन्छु।
हजुर हजुर हजुर
भनेपछि अब आउने जेनेरेसनले अझ त्यो फिजिकल क्यासको त प्रयोग गर्छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर
सो हामीले धेरै कुरा गऱ्यौँ सर, प्रकाश सर, यति धेरै कुरा गऱ्यौँ होइन।
हजुर
मलाई लाग्छ यो रेमिटेन्सको विषय, डिजिटल वालेटको विषय होइन, यो सबै विषयमा चाहिँ जसलाई जान्न मन छ नेपालमा पैसा कसरी आउँछ विदेशबाट, हुन्डीको विषय विशेष गरी होइन, सरले यति प्रष्ट रूपमा एकदमै मजाले यसलाई चाहिँ बुझाइदिनु भयो, यति मजाले एक्सप्लेन गर्नुभयो।
हजुर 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 हजुर
अन्तिममा छौँ हामी कार्यक्रमको, जाँदा जाँदै सरले चाहिँ हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई दिने मेसेज चाहिँ के हो?
हजुर हजुर। सबैभन्दा पहिला त मैले हुन्डीको विषयमा त भनिहालेँ, यो हामीलाई एकदमै देशैलाई घाटा हुने, हाम्रो फ्यामिलीलाई नै घाटा हुने, अल्टिमेटली हामीलाई नै घाटा हुने, रिस्क हुने र कारबाहीमा पर्न सकिने, स्रोत नखुलेपछि समस्यामा पर्न सकिने, झन्झटमा बिना कारण झन्झटमा पर्न सकिने कुराहरू छन्।
हो। हजुर।
यो सबैजनाहरूले मिलेर रोक्नुपर्छ।
हजुर।
एउटा कुरो त त्यो म्यासेज भनिहालेँ। दोस्रो कुरा डिजिटल वालेटहरू जुनहरू छ तपाईँहरूले युज गर्दै जानुहोस्, फ्युचर भनेको यही नै हो, यसैबाट चाहिँ कारोबार गर्दै जानुहोस्।
हजुर।
हाम्रो धेरै एजेन्सीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ धेरै राम्रो सहयोग गर्दै जानुभएको छ। जसले चाहिँ वालेट बनाउन जान्नु भएको छैन, वालेट चलाउन जान्नु भएको छैन, एजेन्सीहरूले उहाँहरूलाई सिकाइदिनुहुन्छ। उहाँहरू बडो के भन्छ भोलिको दिनमा चाहिँ त्यो वालेटमा पैसा हाल्न नजान्नेहरूलाई त्यही एजेन्सीबाट गएर हाल्नुहुन्छ, उहाँहरूको पनि बिजनेस बढ्ने भयो, उहाँहरूको लागि पनि धेरै प्रोडक्टहरू ल्याएका छौँ।
हजुर।
सिटी एक्सप्रेस को 100% सब्सिडारी कम्पनी सिटी पे अहिले हामीले एजेन्सीहरूलाई पनि सबैभन्दा बढी मार्केटमा अरूले दिनेभन्दा बढी कमिसन अहिले हामी जेरो कस्टिङमा ब्रेक इभनमा काम गरिराखेका छौँ।
हजुर।
2-4 वर्ष हामीले चाहिँ यसै गरी जानुपर्छ भनेर भोल्युमको लागि हामीले काम गरिरहेका छौँ। तपाईँलाई एउटा नोटिफिकेसन पनि म दिइहालेँ। यो अहिले जति पनि 26-27वटा पिएसपी लाइसेन्स पाएका, वालेट लाइसेन्स पाएका मध्ये हामी अस्ति 9 महिना अगाडि आएको कम्पनी नम्बर अफ ट्रान्जेक्सन र भोल्युमको आधारमा टप 5मा पुगिसकेका छौँ।
भनेपछि एकदम ऱ्यापिडली ग्रोइङ स्टेजमा छ।
यो हामीले अहिले धेरै हल्लाखल्ला गरिराखेका छैनौँ, हल्लाखल्ला गर्ने समय आयो भने गरौँला। अहिले हामी बढी फोकस चाहिँ कसरी चाहिँ यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउन सक्छौँ, कसरी कस्टमरको रिक्वायरमेन्ट, यो चाहिँ किराना पसल जस्तै हो क्या सर।
हजुर हजुर।
डिजिटल वालेट भनेको किराना पसल जस्तै हो, चिनी किन्न आउने, दाल किन्न आउने, सबै कुरा आउने, सियो छैन भनेर कम्प्लेन गर्नुहुन्छ।
हजुर हजुर।
मलाई सबै प्रोडक्ट त्यहाँ हाल्नुपर्ने छ होइन, मैले सबै कुरा दिएको छु त्यहाँनिर, 10वटा कुराहरू दिएको छु भने एउटा कुरो दिएको छैन त्यो किन हालेन भनेर चाहिँ कम्प्लेन गर्नुहुन्छ कस्टमरहरूले।
हजुर। हजुर।
ठिकै छ, उहाँहरूको कम्प्लेनलाई पनि हामीले एक्सेप्ट गर्दै अपग्रेड हुँदै जान्छौँ।
त्यो पनि बिस्तारै अपग्रेड हुँदै जाने भयो।
त्यस कारणले पनि हल्लाखल्ला बढी नगरिएको हो, प्रचारबाजीहरू धेरै नगरिएको हो।
हजुर। हजुर।
अब यसमा हामीहरूले चाहिँ अहिले तत्कालको लागि एउटा तपाईँहरूलाई अब कार्यक्रममा आइसकेपछि अब के छ र सिटी वालेटमा के छ अहिले, सिटी पेमा के छ भन्दाखेरि, यदि कुनै एउटा कस्टमरले हाम्रो विदेशबाट पैसा जसले पठाउनुहुन्छ, उहाँहरूले पठाएको पैसा यदि यहाँ कसैले मोबाइल वालेटबाटै रिसिभ गर्नुहुन्छ, वालेटमा रिसिभ गर्नुहुन्छ भने इन्स्ट्यान्टली 5000 भन्दा बढी नेपाली करेन्सी हुनुपर्छ, 5000 भन्दा बढी पैसा पठाउनुहुन्छ भने इन्स्ट्यान्टली 100 रुपियाँ हामीले क्यासब्याक दिएका छौँ।
हजुर। हजुर।
र प्रोमो कोड सिटीपे क्यापिटल लेटरमा CITYPAY, सिटिपे हाल्नुभयो भने अर्को 100 रुपियाँ।
ए हजुर।
कहीँ जानु पनि परेन, घरमै बसी बसी आनन्दले आफ्नै मोबाइलबाट आफ्नो वालेटमा ल्याउने, वालेटबाट कहाँ खर्च गर्ने, कुन ब्याङ्कमा हाल्ने, आफ्नो ब्याङ्कमा हाल्ने, अरूलाई दिने, के गर्ने, सबै गर्न मिल्यो। त्यो 200 रुपियाँ छ एउटा।
हजुर।
दोस्रो त अहिले मैले अब हजुरलाई म धेरै समय त त्यो सक्दिनँ, हुन चाहिँ आजै एक्सपायर भएको हो। तपाईँको कार्यक्रममा आएपछि अघि कुरा हुँदाखेरि पनि ल केही न केही त गरिदिनु पर्यो कस्टमरहरूलाई भनेपछि मैले डोमेस्टिक फ्लाइटमा
हजुर।
400 रुपियाँ क्यासब्याकको कसैले पनि दिएको छैन अहिले। तपाईँले अहिले डोमेस्टिक फ्लाइट सिटिपे डाउनलोड गरेर सिटिपेमा पैसा टपअप गरेर डोमेस्टिक फ्लाइट काट्नुहुन्छ भने तपाईँलाई 400 रुपियाँ हामीले फिर्ता गरिदिन्छौँ, क्यासब्याक गरिदिन्छौँ।
हजुर। हजुर। क्यासब्याक।
तपाईँको वालेटमै आउँछ त्यो, फेरि तपाईँले युज गर्न मिल्छ।
हजुर। हजुर।
ब्याङ्क ट्रान्सफरमा हाल्न चाहिँ मिलेन, त्यो एज अ इन्सेन्टिभाइज गरेको बोनस ब्यालेन्समा आउँछ, त्यसबाट तपाईँले अन्य टपअप गर्न मिल्यो, युटिलिटी बिल पेमेन्टहरू गर्न मिल्यो, अन्य जे जे खर्च गर्नु छ त्यो गर्न मिल्छ।
त्यसबाटै प्रयोग गर्न मिल्यो, टपअप गर्न मिल्यो। हजुर।
फेरि तपाईँले टपअप गर्नुहुन्छ, फेरि क्यासब्याक आउँछ।
हजुर।
एनटिसीमा 2.5% टोटल अमाउन्ट, हाम्रोमा अमाउन्टको 1000 कसैले कुनै मोबाइलमा टपअप गर्नुहुन्छ भने 25 रुपियाँ तुरन्त आइहाल्यो, फेरि क्यासब्याक है।
हजुर। त्यसको 2.5% आयो। ओहो।
एनटिसीमा गर्नुहुन्छ भने 2.25 भनेपछि हामीले क्यासब्याक पनि ल्याएको छौँ।
हजुर।
यो चाहिँ हाम्रो भदौको 15 गतेसम्मको लागि, यो भदौ 15 गतेसम्मको लागि चाहिँ।
भदौ 15 गतेसम्मको लागि। यो चाहिँ भनेपछि एक्साइटिङ अफर नै रह्यो।
अब यो मलाई आफै डर लागिरहेछ, मैले यस्तो अफर ल्याएको छु, अब भोलिको दिनमा यो फ्लाइट रिक्वेस्ट त स्पेसली फ्लाइट रिक्वेस्ट र रेमिटेन्सको चाहिँ मोबाइलमा रिसिभ गर्ने चाहिँ यस्तो धेरै बढ्न सक्ला कि मैले नै थाम्न गाह्रो हुन्छ कि भन्ने भइसक्यो।
हजुर।
फ्लाइट टिकट त लगभग लगभग धेरै नै हाम्रोबाट 50% अबभ पनि गर्न हुनसक्छ। 400को क्यासब्याक कसले दिन्छ सर अहिले?
होइन, एकदम एकदमै हो, एक्साइटिङ अफर हो।
हामीलाई आउने कमिसनमा पनि 200% थपेर दिएको छौँ।
भनेपछि सिटी वालेटले चाहिँ एकदमै एग्रेसिभली आफूलाई चाहिँ बजारमा प्रस्तुत गर्दैछ अब।
एग्रेसिभली अझ गरिसकेका छैनौँ हामीहरूले त, यो सुरुवात मात्र हो, यो सुरुवात मात्र हो।
हजुर, यो सुरुवात मात्रै हो। हजुर।
हामीहरूले मैले भनिहालेँ सम्पूर्ण प्रोडक्टहरू हामीले बजारमा माग के छ त्यसको आधारमा हामीले चाहिँ सम्पूर्ण प्रोडक्टहरू चाहिँ लिएर आउँछौँ। केही राइडरहरू पनि खोजिराखेका छौँ।
हजुर।
तपाईँहरूले आजकल त राइडर चलिरहेको छ होइन, त्यो राइडरहरूले पनि भोलिको दिनमा हामीसँग आउनुभयो र इन्टिग्रेसन गर्नुभयो भने तपाईँहरूको पेमेन्ट सिटिपिएबाटै गराउने पनि गरिरहेको छौँ।
आहा हो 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 हो। हजुर।
हामी धेरै सेक्टरहरूमा लागिरहेका छौँ।
हजुर।
एजुकेसनको बिल पेमेन्ट त अलरेडी नै आइसकेको छ, जति पनि हामीसँग अभाइलेबल छ। तपाईँको कलेजको फी, स्कुल फीहरू पनि हाम्रो सिस्टमबाट तिर्न मिल्छ।
हजुर।
त्यो बाहेकका अन्य कलेजहरू पनि त्यहाँ आउनुहुन्छ भने उहाँहरूको पनि गर्छौँ। त्यसै गरी अन्य धेरै कुराहरू छ, मैले अहिले लिस्ट डाउनै गरेँ भने पनि थुप्रै निस्किन्छ, काम धेरै भइरहेको छ। यो सबै आइसकेपछि होपफुली हामी दसैँ तिहार सकिएर जाडोमा न्यानो हुने किसिमले कार्यक्रममा, मतलब त्यो जाडोमा हामीले न्यानो हुने किसिमले चाहिँ इन्सेन्टिभाइज गर्छौँ र प्रोडक्टलाई चाहिँ अझ विस्तार गर्छौँ भन्ने छ।
ल, सरलाई एकदमै यसको लागि चाहिँ शुभकामना पनि छ र जुन किसिमको अफरहरू ल्याउनु भएको छ पक्कै पनि प्रयोगकर्ताहरूलाई, ग्राहकहरूलाई त्यो एक्साइटिङ नै लाग्छ।
हस्, धन्यवाद। हजुर
यति धेरै कुराहरूको जानकारी दिनुभयो र हाम्रो अडियन्सहरूलाई मलाई विश्वास छ एकदमै उपयोगी हुनेवाला छ यी सबै कुराहरू।
हजुर,
यो समयको लागि, संवादको लागि प्रकाश सरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.
thank you sir. मलाई यहाँ बोलाउनु भयो, हजुरले बोल्ने मौका दिनुभयो। सबैभन्दा ठुलो कुरो त तपाईँले आइदिनु पर्यो भनेपछि मलाई कता न कता अब यो यता यी सबै विषयहरू चाहिँ आउँछन् होला भनेर धेरै वर्ष भएको थियो मैले पढाइ पनि, मतलब मैले मास्टर गरेकै हजुरलाई भइसक्यो नि 2011मा भनेपछि त 13-14 वर्ष भइसक्यो।
हजुर,
धेरै समयपछि म केही अध्ययन गरेँ, तथ्याङ्कहरूमा बोल्नुपर्ने भयो अब जस्तो लाग्यो।
केही तथ्याङ्कहरूमा सरले? हजुर।
यो क्वेसनहरू आउन सक्ला, भवितव्य के हुन सक्ला त्यसको विषयमा अलिकति जानकारी धेरै पछि पनि मैले पढेँ, आफैले आफैलाई अलिकति धेरै अपडेट पनि गरेँ भन्ने लाग्छ।
हजुर।
हामीहरूलाई पनि, मलाई पनि स्पेसली धेरै राम्रो नै भयो र यो बजारको चिरफार हेर्नुहुने, सपोर्ट गर्नुहुने, स्पेसली त अहिले मैले अघि पनि भनिहालेँ, विदेशमा स्पेसली टेलिभिजन त हेर्नै गाह्रो छ, च्यानलहरू युट्युबकै माध्यमबाट सबै पब्लिकहरूले, हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले हेरिरहनु भएको छ।
हजुर। हो हो।
सबैलाई सपोर्टको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्छु। Thank you, thank you.
Thank you so much sir, धन्यवाद।